दर्शकवृन्द नमस्कार। कार्यक्रम रूपान्तरणमा यहाँलाई स्वागत छ। आज हामी रूपान्तरणमा एउटा पृथक विषय जो नेपालसँग जोडिएका र प्रवासमा रहेका नेपालीहरूको लागि गर्व गर्न लायक विषयमा एउटा कुराकानी गर्दैछौँ। यहाँले अतिथिहरू देखिसक्नु भएको छ। हामी विश्वभरबाट हामीलाई निहालिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो हो रूपान्तरण अनि यो हो समाज र समुदायको प्रतिबिम्ब। रूपान्तरणको यो नयाँ श्रृङ्खलामा म अखुर न्युटेल यहाँलाई हार्दिक स्वागत गर्दछु। आज हामीले 298औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको सन्दर्भलाई रूपान्तरणको विषय बनाएका छौँ। यो विषयलाई हामीले त्यति प्रस्ट्याउन आवश्यक छैन, किनकि रूपान्तरणले समसामयिक विषयमा उठान गर्दै आएका विषयहरू मूलतः समसामयिक र समाज उन्मुख नै रहेका छन्। यसर्थ पनि हामी प्रवासमा छौँ। प्रवासमा रहेका नेपालीहरूलाई नेपालप्रतिको माया अगाध छ। अझ त्यसमाथि एकताको अभाव रहेको प्रवासी नेपालीहरूमा यो दिवसले अझ एकताको सूत्रमा बाँध्छ कि भन्ने अभिप्रायले पनि नेपालीहरू एकता दिवस मनाउनको लागि अत्यन्त उत्सर्ग अथवा अगाडि बढ्ने गरेको पाइन्छ। यही परिप्रेक्ष्यमा 298 पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको सन्दर्भलाई हामीले कोट्याउनुपर्छ। अमेरिकाको न्युयोर्कमा पर्सि 12 तारिक, जनवरी 12 तारिक यो एउटा कार्यक्रम हुँदैछ। विशेषतः 298औं पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस नामाकरण गरिएको सो कार्यक्रम किन आयोजना हुँदैछ, यो सँगसँगै अन्य राज्यहरूमा पनि यस्ता खालका कार्यक्रमहरू किन हुँदैछ, के यसले प्रवासमा रहेका नेपालीहरूलाई जोड्नको लागि मद्दत गर्छ त? यही सन्दर्भलाई आज हामी मूल विषयवस्तु बनाएर कुराकानी गर्नेछौँ। यहाँले देखिसक्नु भएको छ, मसँग हुनुहुन्छ, मेरो दाहिनेपट्टि हुनुहुन्छ रुद्र राउत, जो प्रवासी नेपाली एकता समाज पानसका न्युयोर्क च्याप्टरका अध्यक्ष हुनुहुन्छ र सँगसँगै यो पर्सि हुन लागेको कार्यक्रमको 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको मूल आयोजक समारोह समितिका संयोजक हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यसै गरी यहाँले देखिसक्नु भएको छ, एकदम जल्दो बल्दो अहिलेको अमेरिकामा रहेका नेपाली डायस्पोरामा एकदम चिरपरिचित नाम हो नगराज खड्का, जो प्रवासी नेपाली एकता समाज पानसको केन्द्रीय महासचिवमा उहाँले अब एउटा फाउन्डेसन पनि भएको छ। यो विषयमा हामीले थोरै प्रस्ट्याउनेछौँ। त्यसको महासचिव हुनुहुन्छ, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
Thank you Ankurji, thank you.
अब हामी प्रसङ्गमै लागौँ। यहाँहरू दुवैलाई स्वागत गरिसकेपछि मैले सोध्नै पर्ने हुन्छ, प्रवासमा छौँ हामी र विश्वभर छरिएका नेपालीहरू जसले राष्ट्रिय एकता दिवसलाई चाहिँ धेरै कुरेर यो दिवस मनाउनको लागि चाहिँ वेटिङ गरिरहनु भएको छ, उहाँहरूको लागि यो कार्यक्रमले, यस्ता खालका कार्यक्रमले एउटा एकताको सूत्रमा बाँध्न मद्दत गर्ला। तर भोलिका दिनमा सम्पूर्ण नेपालीहरूलाई एकताको सूत्रमा बाँध्नको लागि यस्ता खालका कार्यक्रमहरू र राष्ट्रिय एकता दिवसले कतिको महत्त्व राख्छ? रुद्र सरबाट जान्छु।
Thank you Ankurji. अब हामी अब प्रवासमा भए पनि जसरी हामीलाई नेपाली भन्ने नाम पाइएको छ, त्यो नेपाली नाम नै पृथ्वीनारायण शाहको कारणले हो, जसले चाहिँ आधुनिक नेपालको निर्माण आजभन्दा करिब करिब 250 वर्ष अघि नै भइसकेको हो, ताकि 258 वर्ष अगाडि चाहिँ गोर्खामा, 98 वर्ष अगाडि चाहिँ गोर्खामा एउटा राजपरिवारमा सानो गोर्खा राज्यबाट जन्मेर पनि एउटा बृहत नेपालको सानो एउटा विकट ठाउँमा जन्म भएर पनि बृहत्तर नेपालको निर्माण गर्ने जुन परिकल्पना देखिबक्सेको थियो, त्यो कारणले नै आज हामी नेपाल र हामी नेपालीको नामबाट संसारमा कहीँ पनि जसरी पनि हामी गएका हुन्छौँ अथवा उभिएका हुन्छौँ अथवा यो पृथ्वीमा कुनै पनि कुनामा हरेक मान्छेहरू जस्तो नेपालीहरू जान्छन्, त्यो नेपाली भन्ने नाम नै उहाँको तर्फबाट एकदम then भएको हो, उहाँले नै दिनुभएको हो।
98 वर्ष। नेपाली उहाँले
जतिसुकै अब
विशेष गरी राष्ट्रिय नेपाललाई 22-24 राज्यबाट एकीकरण गरिसकेपछि, नेपाललाई जोडिसकेपछि, भनौँ न नेपाल एउटा सिङ्गो बनाइसकेपछि उहाँले चाहिँ राष्ट्र निर्माताको पदवी पनि पाउनुभयो र उहाँको यो देनले नै हामीले चाहिँ राष्ट्रिय एकता दिवस पनि मनाउँदै आयौँ।
हजुर
हामी एकत्रित भयौँ, नेपाली भनेर चिनियो, होइन?
चिनियो। त्यसैको सिलसिलालाई हामीले चाहिँ अब प्रवासमा भए पनि जोड्ने, जसरी अब तपाईँले देखिहाल्नुभयो यस्तो न्युयोर्क जस्तो बिजी सहरमा होइन, अनि अन्य अरू सहरहरूमा पनि अथवा विदेशमा प्रवासमा जसरी नेपालीहरूले जाने अहिलेको तत्कालको बाध्यता छ, त्यस्तो त्यस्तो ठाउँहरूमा पनि देखिरहेको छ। सबैले चाहिँ 298औँ जन्म जयन्ती पृथ्वी जयन्ती र राष्ट्रिय नेपाली राष्ट्रिय एकता दिवसको रूपमा मनाउने भनेर जुन पहिले त नेपाल सरकारबाट थियो नै, तर पछि अब प्रजातन्त्र अनेक के के नामहरूका नाममा अथवा गणतन्त्र जेसुकैका नाममा भए पनि यसलाई चाहिँ हटाउने, यसलाई चाहिँ ओझेलमा पार्ने कोसिस गरियो। तर यो भनेको हामीले हटाएर हटिने कुरा होइन। जबकि हामी नेपाली भनेर नेपालको नामबाट, भूमिबाट चाहिँ हामी नेपाली भनेर अहिलेसम्म चिनिएको छ। जबसम्म होइन चन्द्र सूर्य रहिरहन्छ तबसम्म नेपाल र नेपालीको नाम रहिरहन्छ भन्ने उहाँहरूले नै देखाइदिएको हो। त्यसकारण यो कुरो कहिले कसैले ओझेलमा पारेर पारिने होइन। यसै सिलसिलालाई चाहिँ हामीले कनेक्टिङ गर्ने हिसाबले, जोड्ने हिसाबले प्रवासमा भएका यो एरियामा, यो नर्थ इस्ट क्षेत्रमा, यो अमेरिकामा रहेका सबै नेपालीहरूलाई एउटा भावपूर्ण दिनको रूपमा लिएर एकताको रूपमा गरौँ भन्ने एउटा
यसको एउटा सन्देश पनि हामी सबै नेपालीहरू एकजुट हुनुपर्छ,
एकजुट हुनुपर्छ, पक्कै पनि, पक्कै पनि।
मनोहरजीतर्फ जान चाहन्छु। अब तपाईँ भर्खरै मात्र अमेरिकामा गठन भएको प्रवासी नेपाली एकता समाज पानसको केन्द्रीय महासचिवमा तपाईँ एउटा सर्वसम्मत छनौट भएर आउनुभएको छ र यो छनौट भएको केही समयपछि नै राष्ट्रिय एकता दिवस तथा 298औँ पृथ्वी जयन्ती मनाइँदैछ। यसको तात्विक अर्थ के हो?
Thank you Ankur sir, तपाईँलाई र कार्यक्रम रूपान्तरण हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म दुई हात जोडेर चाहिँ नमस्कार भन्न चाहन्छु। सर्वप्रथम मलाई यो भूमिकामा अवतरण गर्नको लागि तपाईँहरू लगायत अब हाम्रो के छ भने नेपालबाटदेखि लिएर आउनुभएका सम्पूर्ण व्यक्तित्वहरू जो मलाई हामीलाई यो भूमिका दिनको लागि लाग्नुभयो, उहाँहरूलाई म एकमुष्ट रूपले धन्यवाद दिन चाहन्छु। पक्कै पनि अब हामीले यो कार्यक्रम विगतदेखि नै गर्दै आएको हो। विगतमा हामीले एउटा बेग्लै भूमिकामा रहेर यो कार्यक्रमलाई एउटा निष्कर्षमा पुर्याउने गर्थ्यौँ। यसपालि अब केन्द्रकै हिसाबले पनि एउटा मलाई जिम्मेवारी दिएको नाताले डेफिनेटली पनि पहिलाको भन्दा अझ सशक्त, अलिकति बृहत रूपले र अलिकति केही सन्देश दिने हिसाबले हामीले कार्यक्रमको मोडालिटी प्रस्तुत गरेका छौँ र हामी कार्यक्रम त्यसरी नै प्रस्तुत गर्छौँ, जसले गर्दाखेरि हामीले जे कुरा बुझेछौँ हाम्रा सन्ततिहरूलाई त्योभन्दा अगाडि केही बढी कुरा बुझाउने कोसिस गर्नेछ र उनीहरूले पनि यो कन्टिन्युएसन गर्छ भन्ने
यो जेनेरेसन ग्यापको कुरा अलिक पछाडि जाउँ। जस्तो यो कार्यक्रम आयोजना गर्नुभयो नि तपाईँहरूले, यो एकता दिवसको सन्दर्भलाई प्रायोरिटी दिएर गर्नुभयो कि यो पृथ्वी जयन्तीलाई चाहिँ प्रायोरिटी दिएर गर्नुभयो? किनकि आफ्नो मतहरू भिन्न प्रकारले मान्छेहरू राखेको पाउँछौँ हामीले यो सामाजिक सञ्जालहरूमा। आफ्नो आफ्नो भनाइ राख्न सबैलाई छुट छ, राम्रो नराम्रो भन्ने सबैलाई छुट छ। मैले एउटा प्रश्न खोजेको, हामी नेपालीहरू एकजुट हुनुपर्छ भन्ने यसको सन्देश हो वा पृथ्वीनारायण शाह चाहिँ राष्ट्र निर्माता हुन्, उहाँको चाहिँ यो देनलाई चाहिँ हामीले सदा सर्वदा सम्झिनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ सन्देश हो के हो?
मैले बुझेँ, प्रश्न एकदमै गहन छ, एकदमै तपाईँको के छ भने यसको गम्भीर विषयवस्तु पनि हो। हामीले वास्तवमा भन्दाखेरि कुनै पनि व्यक्ति, हेर्नुहोस् अकुरजी, यो एउटा सामाजिक एउटा प्र्याक्टिकलको विषय पनि हो। कुनै पनि व्यक्ति जन्मले महान हुँदैन, व्यक्ति महान हुन्छ जब उसको कर्मले महान हुन्छ, होइन? त्यसले गर्दाखेरि पृथ्वीनारायण शाह एउटा व्यक्ति हुनुहुन्थ्यो स्वयं, तर उहाँले जुन एउटा कर्म गरेर के छ भने हाम्रो नेपाली आइडेन्टिटीलाई संसारभरि के छ भने एउटा युगौँसम्म झल्किने जुन एउटा विरासत उहाँले प्राप्त गर्नलाई जसरी उहाँले योगदान दिनुभयो, जसरी एउटा कन्ट्रिब्युसन दिनुभयो, आफ्नो भाइ भारदार भन्नु भएन, आफ्नो छोराछोरी भन्नु भएन, आफ्नो के अरे के छ भने त्यत्रो एउटा विरासतलाई पनि उहाँले के छ भने दाउमा राखेर आफै स्वयं तपाईँको फिल्डमा उभिएर फिल्डमा लडेर हाम्रो आइडेन्टिटीलाई उहाँले के छ भने जुन एउटा युनिफाइड गर्नको लागि जत्रो एउटा योगदान दिनुभएको छ, त्यो कर्मको कारणले गर्दा हामी उहाँपट्टि के छ भने लालायत भएको छौँ। उहाँको कुराहरूलाई के छ भने हामी अहिले पनि हामी एडर गरिरहेका छौँ र भविष्यमा पनि के छ भने एडर गर्नुपर्छ, गर्नै पर्छ भनेर पनि हामीले के छ भने यो सन्देश दिनको लागि पनि हामीले यो कार्यक्रम प्रवास
सिलसिला यसरी मिसिएको रहेछ, यसरी बुझ्दा हुन्छ। यो पृथ्वीनारायण शाहले जुन खाले चाहिँ नेपाल एकीकरण गर्नुभयो, उहाँको योगदानलाई हामी कहिले भुल्न सक्दैनौँ। मान्छे जन्मले भन्दा पनि कर्मले चाहिँ महान हुन्छ। उहाँको यो महानतालाई चाहिँ हामीले एउटा चाहिँ सम्झना र सँगसँगै नेपालीहरू एकजुट हुनुपर्छ, जसरी पृथ्वीनारायण शाहले 22-24 राज्यलाई जोडेर नेपाल बनाउनु भयो, त्यस्तै गरी हामी नेपालीहरू पनि प्रवासमा रहे पनि जहाँ रहे पनि जोडिनुपर्छ भन्ने सन्देश हो।
एकदम एकदम। हामीले यो कुरा फेरि के छ भनेदेखि अकुरजी, मैले क्लियरली प्रश्नसँग भन्नुपर्छ, हामी संसारभरि छरिएका नेपालीले यो युनिभर्सल ट्रुथ हो क्या। कतिपय ट्रुथहरू यस्ता हुन्छन् कि जसका कुनै पनि अवयवलाई त्यसलाई के छ भनेदेखि तलमाथि गर्न सक्छ। Universal truth is universal truth क्या, त्यहाँ काहीँ कुनै तपाईँको केही कुराले त्यसलाई रोक्न छेक्न सकिँदैन। युनिभर्सल ट्रुथै हो हाम्रो आइडेन्टिटी, हाम्रो तपाईँको नेपालीपन, नेपालीत्व जुन यो छ, यो भनेको संसारभरि फैलिरहेको जुन हाम्रो विहङ्गम एउटा ऐतिहासिक परिचय थियो, त्यो त पृथ्वीनारायण शाहबाट सुरु भयो नि। भने हामी बिचमा किन के अरे यो लरबरिरहेका छौँ? त्यसले we have to go to the same to the back to and then come back to the भने।
धेरै इतिहासविदहरू, यो एउटा ऐतिहासिक क्षण पनि हो।
हजुर,
हामीले इतिहासलाई भुल्यौँ भने सम्भवतः हामी नेपाली भएको एउटा चाहिँ महसुस गर्दा पनि हामीलाई चाहिँ कता कता हिंताबोध होला भन्ने एउटा त्यस्तो एउटा भान हुन्छ। किनकि धेरै इतिहासविदहरूले भन्नुभएको छ कि यदि पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरेको भए हामी भारतीय हुन्थ्यौँ भन्नुभएको छ।
फेरि मैले कुरा प्रश्न के अरे,
यो कतिको सान्दर्भिक हो?
अथवा अरू नै पनि हुन्थ्यो होला।
यो कतिको सान्दर्भिक कुरा हो?
अहिले तपाईँले भर्खरै हेर्दाखेरि विश्व प्रसिद्ध एउटा हाम्रो यो ऐतिहासिक वेत्ता हुनुहुन्छ डाक्टर जगमान गुरुङ। उहाँलाई अब अहिले भन्न त मानिसहरूले अब अन्य रूपले पनि उहाँलाई दाँजेर अन्य रूपले पनि लिएर हिँडिएको छ होइन, किनभने उहाँ गुरुङ सम्प्रदायको जनजाति। तर उहाँले एउटा युनिफाइड रूपले के कुरा भन्नुभएको छ भने यदि उहाँको रिसर्चले के छ भने, उहाँको शोध अनुसन्धानले के क्लियर रूपले देखाएको छ भने यदि पृथ्वीनारायण शाहले त्यो बेलामा त्यो खालको एउटा के छ भने हाम्रो एउटा यो एकीकरणको प्रक्रिया नथाल्नु भएको थियो भने यतिखेर हामीले डेफिनेटली हामी भारतको कुनै एउटा अङ्ग, कुनै एउटा प्रान्तको रूपले नै विकसित, यो जगजाहेर छ, युनिभर्सल ट्रुथ छ, काहीँ कसैले कुनै हिसाबले पनि यसलाई के छ भने लत्याउन पनि सक्दैन। तर हामीले आज तपाईँ के छ नेपाली भाषा बोलेको नाताले नेपालबाट आएको मेरो आफ्नो दाजुभाइ त उहाँ दाजु के छ मेरो आफ्नो दाजुभाइ यहाँ भएको देख्दाखेरि सबैलाई आफ्नोपन भएको छ, फिलिङ भएको छ, नेपालीपनको जुन आइडेन्टिटी छ त्यसमा काहीँ कतै कुनै निर्विवाद रूपले भन्नुपर्छ Prithvinarayan Shah he is the one and only greatest person that we need to like make the adhere, make the like a follow to him.
Founding father of Nepal.
जस्तो रुद्र सरबाट जान चाहन्छु म। रुद्र सर, तपाईँ लामो समयदेखि अमेरिकामा बस्दै आउनु भएको छ र तपाईँ प्रवासी नेपाली एकता समाज जुन पछिल्लो समयमा यो फाउन्डिङ हुनुभन्दा अगाडि तपाईँ नै अध्यक्ष हुनुहुन्थ्यो र तपाईँ धेरै ठाउँमा घुम्नु पनि भएको छ। जस्तो नेपालीहरूमा कस्तो खालको चाहिँ एउटा मनोभाव छ यो पृथ्वीनारायण शाहको यो जन्म जयन्ती र एकता दिवसको सन्दर्भ एकै दिन परेको छ, किनकि पृथ्वीनारायण शाहले नै नेपाललाई एकीकरण गरेको हुनाले एकता दिवस भन्ने नामाकरण रह्यो। यो एकता दिवसको सन्दर्भलाई नेपालीहरू बिच चाहिँ जस्तो कस्तो खालको मनोभाव पाउनु भएको छ उहाँले यसलाई मनाउनुपर्छ, यो राम्रो हो, हामीले यसलाई चाहिँ सधैँभरि सम्झेर जानुपर्छ भन्ने छ कि के पाउनु भएको छ यहाँले चाहिँ एकदम क्लियर भनिदिनु न।
यहाँ अहिले मैले जति अमेरिकाभरि भेटेका नेपालीहरू अथवा अरू कुनै ठाउँमा भेटेका जुन नेपाली हुँ भनेर जुन भन्ने भन्ने मानिसहरू, महानुभावहरू सबैलाई चाहिँ अहिले चाहिँ के फिलिङ हुन थालेको छ भने जब गत बिसौँ वर्षदेखि यो कुरालाई चाहिँ फाउन्डिङ फादरको रूपमा चाहिँ एउटा क्रिटिसाइज रूपमा एक किसिमको मतभेदहरू निकालिने जुन चाहिँ कुरा कि एउटा अल्प इतिहासको कारण हो म भन्छु होइन। जसरी कुनै पनि मान्छेको, कुनै पनि देशको, कुनै पनि ठाउँको होइन, सबै कुरोको आफ्नो हिस्ट्री हुन्छ। यो हाम्रो हिस्ट्रीलाई चाहिँ अलिकति टाठा बाठाहरूले उल्टाउने पल्टाउने गरेर हो या अरू कुनै कारणवश हो होइन, हरेक अब अहिलेको राजनीतिक परिस्थितिले पनि हुनसक्छ यो, किनभने विश्व राजनीतिले गर्दाखेरि धेरै ठाउँहरूमा चाहिँ अथवा यताको उता मिल्ने अथवा यताको उता हुने, कम्बाइन हुने, कोलिसन हुने, यो अहिलेको एकदम ठुलो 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 खराब छ।
तर समग्रमा के छ, समग्रमा अमेरिकावासी नेपालीहरू
तर पनि अमेरिकावासी नेपालीहरू अहिले चाहिँ फिलिङ गरिरहेछन्। जसरी पहिले यो जात त्यो जात, यो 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 धर्म, यो शासन भनेर जसरी मान्छे एक बिचमा अहिले दसौँ वर्षको यो बिचमा चाहिँ धेरै किताकाटहरू भइरहेको थियो।
किता काट गर्ने एउटा चाहिँ
यो चाहिँ कुरा अहिले मान्छेलाई फिलिङ हुन थाल्यो, ताकि अहिले हाम्रो नेपालमा जुन चलिरहेको राजनीति, त्यहाँको समस्या, त्यहाँको कहिल्यै सुधार नहुने यो चलन होइन, चाहे जोसुकै कहिलेको अनेक वाद, अनेक नाम, कहिले दुई तिहाई कहिले एक तिहाई भए पनि अहिलेसम्म नहुनुको कारण, खास कारण के हो भन्ने कुरो अब धेरै धेरै अहिले मैले यो हामी 2005 देखि नै भन्दै आएको हो, किनभने यो हाम्रो इतिहासलाई बिर्सिनु हुँदैन, या चाहिँ यसरी गर्नुपर्छ, यो हाम्रो इतिहासलाई छोपिने भएको कारणले हामीमा कन्ट्राडिक्सन आएको हो, पार्टी पार्टी आएको भयो।
होइन, यस्ता कन्ट्राडिक्सन आउन कारण के हो त? एउटा तपाईँ एउटा दिग्गजको नाताले भन्नु न, कन्ट्राडिक्सन किन आउँछ? पृथ्वीनारायण शाहलाई अहिले आएर त राष्ट्र निर्माता मानिएको होइन, पृथ्वीनारायण शाहलाई राष्ट्र निर्माता त परापूर्वकालमै मानिएको हो, कन्ट्राडिक्सन किन आयो होला त?
अब यो चाहिँ कुरा कन्ट्राडिक्सन के छ भने एउटा जुन राज्य संस्था जसले लिन्छ त्यो स्वार्थको हिसाबमा आयो, किनभने व्यक्तिवादी प्रवृत्ति हाबी भयो।
व्यक्तिवादी प्रवृत्ति हाबी भयो।
किनभने जसले सम्झेका थिए होलान् अब यो चाहिँ सत्तालाई हटायो भने सम्पूर्ण विकास हुन्छ भनेर अरू मान्छेलाई भ्रम फैल्याए, तर आखिरी त त्यो जुन सत्ता एउटा राजसी सत्ता थियो त्यसलाई त हटाएपछि त आखिरी हुने त केही भएन, जस्ताको तस्तै छ समस्याहरू त। किनभने यो मान्छेले एउटा किसिमको यो के भन्छ गोइबल, यो एउटा गोइबल स्थिति, गोइबलको समस्या जसले चाहिँ एकदम ढाँट्नमा माहिर थियो अरे नि त होइन, त्यो ढाँट्ने विद्यामा चाहिँ उहाँ PhD रे होइन।
गोएबल सही भनेपछि अब अहिलेको
यो यस्तो किसिमको जुन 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 चाहिँ एक्ज्याक्टली मान्छेलाई हो कि होइन, हो कि जस्तो पार्ने,
यो पछिल्लो क्रमको राजनीतिक सिनारीले अब पोलिटिकल सिनारीले त्यो खालको कुरालाई क्रिएट गर्यो, मान्छेलाई चाहिँ किता काठतिर एउटा चाहिँ लाग्नलाई कता कता प्रेरणा दिएको जस्तो भयो, तर वास्तवमा त्यो होइन, त्यो होइन।
त्यो होइन, त्यो होइन।
पृथ्वीनारायण शाह भनेका चाहिँ
अब यो पछिल्लो 4-5 वर्षदेखि एउटा इन्टरनेसनल मुहिम के चलिरहेको छ भने नेसन is the first. कुनै पनि कन्ट्रीका मान्छेहरूलाई नेसन is the first, जस्तै अमेरिकाले अमेरिका is the first भन्छ भने अरूले आफ्नो कन्ट्रीलाई फर्स्ट भन्न पाउँदैन, पाउँछ नि होइन।
त्यो पाउँछ
त्यो त्यही कुरा हो। तर मानिसहरूले चाहिँ के भयो भने हाम्रो बिचको त्यो राजनीतिक परिपाटीहरू उथलपुथल भएको कारणले गर्दा, हुन त अब हाम्रो एउटा भूपरिवेष्टित ठाउँ भएको कारणले धेरै वर्षदेखि हामी चाहिँ प्रजातान्त्रिक यसमा लडाइँ भइरहेको होइन। यो बिचमा वास्तवमा त्यो नबुझेर विभिन्न आरोह अवरोहको कारणले गर्दाखेरि राजनीतिक क्रियाशीलतालाई चाहिँ निष्क्रिय बनाइदिए। त्यसकारण त्यसमा चाहिँ पार्टिसन गराइदिने, इतिहासलाई चाहिँ यता उल्टापाल्टा गरिदिने, अनि अब टाठाबाटाहरूले आफ्नै भाषा बोलिदिने होइन, खास रियलिटी के हो भन्ने कुरा चाहिँ त्यो एकदमै त्यसलाई ओझेलमा पारेर अर्कै कुराहरू छरिदिने, लाइक मैले भने नि गोएबलको तरिकाले चाहिँ एकदम ढाँट्ने टाइपको एकदम नभएका कुराहरूलाई हुकी जस्तो बनाएर चाहिँ मान्छेलाई भ्रम भइरहेको, दिग्भ्रमित बनाएर यो चाहिँ एक किसिमको अब धेरै स्वार्थ छ।
जस्तो बनायो, त्यसले गर्दा मान्छे दिग्भ्रम भयो
किनभने हाम्रो एक किसिमको हाम्रो देश नेपाल भनेको एउटा एक किसिमको वर्ल्डमा अनटचै कन्ट्री थियो अब पहिलेसम्म भनौँ न। अब अहिले 8-10 वर्षदेखि त त्यो पनि रहेन होइन, तल माथि पनि चाहिँ भए धेरै धेरै कुराहरू हाम्रा भने हाम्रो देश चाहिँ के हो भने हाम्रा पुर्खाहरूले चाहिँ त्यो एकदम लडाइँ गरेर युद्ध गरेर, जसरी पृथ्वीनारायण शाहले खुद आफै लडाइँ गरेर फिजिकल्ली लडाइँमा भाग लिएर बनाएको देश हो।
देश हो।
उहाँको स्ट्राटेजिक नै त्यो एउटा लडाइँ गरेरै निकालेको हो उहाँको।
त्यही कारणले यो दिवसको सान्दर्भिकता अझ बढ्यो
त्यसकारण यो दिवसको सान्दर्भिकता चाहिँ के छ भने हामी एकता नै बाँधिएका चार जात 36 वर्ण हाम्रो जसरी भनिएको छ त्यसमा हाम्रा जात जाति धर्म विभिन्न भए पनि तर देश एउटै हो, हामी मिलेर बस्नुपर्छ भने त्यो शताब्दीौँदेखि भएको कुरा हो त्यो।
सन्देश हो।
तर यो बिचमा आएर यो इन्टरनेसनल पोलिसीले चाहिँ यो अपलिफ्ट वरपर भएको कारणले गर्दा चाहिँ त्यसमा खालि हामीलाई भ्रम फिजाएर चाहिँ त्यो किसिमको फाउन्डिङ फादरलाई होइन भन्ने बनाउन खोजिएको मात्रै हो, तर त्यो रियलिटी होइन।
त्यस्तै तर इतिहास साँची छ,
साँचो त अब इतिहास अब अहिले आइसके, जस्तै डाक्टर सुरेन्द्र केसीले नै भनिराख्नु भएको छ, किनभने उहाँ फिजिकल्ली आफै लडाइँ गरेर लिएको हो, अरूले जस्तो सुम्पेको होइन, जस्तो कसैले कोलोनाइज गरेर मिलाएर ल तिमीहरू मैले मिलाइदिएको छु तिमीहरू बस भनेर छोडेर गएर कसैले कसैको दाइजोमा पाएको पनि होइन।
सुम्पिएको होइन, निगाहले दिएको होइन,
तर उहाँका त्यो बेलाको स्ट्याटिस्टिक्स पोलिसीहरू देश निर्माणको टाइममा गरिने त्यो कुराहरू उहाँका जुन भनाइहरू अहिले पनि छन्, महावाणीहरू अहिलेको दिन आजको दिनमा पनि धेरै सान्दर्भिक छन्।
त्यतिकै सान्दर्भिक छन्।
त्यो कारण हामीले जसरी पनि नेपालीहरू चाहिँ त्यो एक हुनैपर्छ। हामी यदि एक भएनौँ भने अहिलेको सिचुएसनमा त देशको अवस्थै खराब भइसक्यो। त्यो कारण यो पनि यति यति गहकिलो छ कि हामी वास्तवमै त्यो एकतामा चाहिँ बाँधिनै पर्छ। यदि बाँधिएन बुझिएन भने
हामी दर्शकवृन्द, हामी एक हुने भन्छौँ, प्रवासमा रहेका नेपालीहरू एकजुट हुनुपर्छ भन्छौँ। नवराजजी, म यहाँतर्फ जान चाहन्छु, जस्तो कि यहाँले भर्खरै मात्रै प्रवासी नेपाली एकता समाज पानसको चाहिँ अब एउटा केन्द्रीय या भनौँ नेपालसँगको एसोसिएट एउटा सङ्गठन पनि तपाईँले अमेरिकामा सुरु गर्नुभयो। अब के यो नेपालको अन्य दलहरू जस्तै यो संस्थाले पनि दलीय उन्मुख भएर काम गर्छ या यसले चाहिँ स्वतन्त्र नेपालीहरूको एउटा चाहिँ साझा सङ्गठनको रूपमा सबै नेपालीहरू एकताबद्ध अगाडि बढ्छ? यसको चाहिँ एक्ज्याक्ट एउटा तपाईँ महासचिव भएको नाताले यो कुराले प्रसाद दिनु प्लिज।
Thank you. यस्तो छ अङ्कुरजी, कुनै पनि दल भन्नुहोस्, कुनै पनि पार्टी भन्नुहोस् अथवा कुनै पनि समूह भन्नुहोस्, त्यसले वास्तवमा त्यसको अल्टिमेट गोल भनेको के हो त भन्दा कम्युनिटीलाई सर्भ गर्ने नै हो अथवा पिपुललाई सर्भ गर्ने नै हो। र के छ भने एउटा राष्ट्रको तत्कालको आवश्यकतालाई चाहिँ के छ भने जनताको मतद्वारा चाहिँ त्यसलाई एड्रेस गर्नलाई अगाडि बढ्नु पर्ने नै हो।
तर भर्खरै रुद्र सरले भनेको एउटा कुरा काटिहाल्यो।
त्यस्तै अब हजुर
रुद्र सर भने जस्तै कतिपय कुराहरू यो गोइबल्सका जस्तो उदाहरण दिनुभयो नि, हाम्रो नेपालको राजनीति पछिल्लो समय हेऱ्यौँ भने त धेरै तपाईँ उतार चढाव के त के भयो भन्दाखेरि बढी कुराका मात्रै भयो, काम भएन, धेरै ढाँट्ने प्रवृत्ति भयो, त्यसले गर्दा नेपाल पछाडि पर्यो। कसरी ढाँट्ने, राज्य सत्तालाई चाहिँ आफ्नो चङ्गुलमा पार्ने र त्यहाँबाट फाइदा लिने, आफ्नो सात पुस्तालाई तपाईँको कमाउने, त्यसपछि त्यहाँबाट हट्ने। यो नेपालमा न दण्डहीनताको कुनै एउटा अवस्था सिर्जना भएको छ, न कुनै दण्डनीय काम दण्ड दिनु पनि सकिन्छ। त्यस्तो कुनै कानुन, त्यस्तो सशक्त कानुन बनेको छैन कि राजनीतिक दलहरूलाई त्यसले छुन सकोस्।
म
त्यो अवस्थामा चाहिँ भोलिका दिनमा प्रवासी नेपाली एकता समाज जुन गठन भइसक्यो, मानिसहरूले त्यसलाई कसरी बुझ्ने भन्ने मात्रै एउटा सवाल हुन्छ।
यस्तो म त्यहाँ पुग्दै थिएँ, म त्यहाँ ठ्याक्कै तपाईँको प्रश्नमा आइपुग्छु, तर मैले सुरुको कुरालाई कन्टिन्यू गर्नै पर्छ, नत्र अलिकति हुन्छ अलिकति दिग्भ्रम जस्तो हुनसक्छ।
यसलाई छोटकरी भन्दा प्लिज।
किनभने हामीले एउटा मुद्दालाई वास्तवमा के छ भने अङ्गीकार गरेर अगाडि बढ्छ, त्यो मुद्दा भनेको सबैलाई क्लियर हुनुपर्छ। डेफिनेटली पनि हामीले संवैधानिक राजतन्त्र र के छ भने हिन्दू राष्ट्रको एउटा जुन एउटा त्यो मान्यतालाई हामीले संसार समक्ष के छ भने हामीले अल्टिमेटली त्यो प्रस्तुत गर्नै पर्ने हुन्छ र त्यसको एउटा रियालिटी र त्यसले गर्ने हामीलाई फाइदा के हो, त्यसरी जनता र के छ भने पब्लिकलाई हामीले त्यो बारेमा सूचित गर्नको लागि नै हामीले यो कदम उठाइएको हो। यसरी हामी अगाडि बढेर छौँ। जहाँसम्म लाग्छ अब जहाँसम्म छ एक्ज्याक्टली जनताहरूको लागि, पब्लिकलाई र हाम्रो विचारमा यो कुरा चाहिँ के छ भने पब्लिकलाई र जनताको लागि अल्टिमेटली देशको लागि पनि फाइदा छ।
अल्टिमेटली यो चाहिँ जनताहरूकै लागि हो नि
हामी यसमा विश्वस्त छौँ र हामीले यो कुरा यदि पब्लिकलाई बुझाउन सक्ने डेफिनेटली उहाँहरू पनि हामी पछि आउन सक्नुहुन्छ। हेर्नुहोस् अब यसलाई के छ भने मैले अलिकति यहाँ दुईवटा कुरा जोड्न चाहेँ। इन्डियामा पनि इन्डिया टोटली एकीकरण गर्नलाई एउटा ब्रिटिसहरूले छोडेर गइसकेपछि सयौँ टुक्रा भएको इन्डियालाई टोटली एकीकरण गर्नलाई सरदार वल्लभभाइ पटेलको के छ भने त्यत्रो ठुलो कन्ट्रिब्युसन थियो। सरदार वल्लभभाइ पटेलको नाम हजुरको 30-40 वर्षमा आउँदै आएन। जब जब भाजपाले चाहिँ के छ भने सरकार आफ्नो हातमा लियो, उसले अहिले संसारकै सबैभन्दा ठुलो प्रतिमा बजार सरदार वल्लभभाइ पटेलको कन्ट्रिब्युसनलाई चाहिँ अहिले संसारभरि के छ भनेदेखि जगजाहेर गरेर सरदार वल्लभभाइ पटेल के थिए र उनले इतिहासमा के कन्ट्रिब्युसन गरेका थिए।
बनाएको छ
त्यस्तै हाम्रो के भने इतिहास हामीले हेर्दाखेरि लगभग 1997को आरपर हामीले बाबुराम आचार्यको होइन, बाबुराम आचार्यको के छ भने इतिहासलाई पढेर केही कुराहरू के अरे इतिहासमा अङ्कित भएर अगाडि बढेर हामीले पुराना पुराना कुराहरूलाई
इतिहास
इतिहास शिरोमणि।
हामीले इलुस्ट्रेट गरेर लिपिबद्ध रूपले गर्न पायौँ। त्यसपछि 15देखि लिएर 46 सालसम्म एउटा नेपालको डेफिनेटली त्यो एउटा गौरवशाली इतिहासलाई चाहिँ के थियो भने हामीले उजागर गर्ने मौका पाउँथ्यौँ। त्यतिखेर त्यो शिक्षाको पनि बेग्लै प्रारूप थियो, शिक्षा पनि हामीले त्यही खालको पढ्थ्यौँ। हामीले पनि 44-45 सालमा पढ्दाखेरि हट्ने होइन डटी लड्नेदेखि लिएर वीर बलभद्रले तपाईँको के छ नाला पानीमा लडेका कुराहरूदेखि लिएर भक्ति थापाले पानी नखाइकन लडेका कुराहरूले गर्दा हामीमा एक प्रकारको जोस आउँथ्यो होइन, जागृत आउँथ्यो। तर तपाईँको ठ्याक्कै के भयो भने 46 सालदेखि लिएर फेरि 62-63 सालमा एउटा बेग्लै खालको शैक्षिक प्रादुर्भावको स्थिति भयो। त्यहाँनिर एउटा मिडियम स्ट्यान्डर्डको भयो, त्यहाँ एकदमै आफ्नो नेसनालिटी अगाडि पनि बढाइएन र एकदमै के छ भने बिचमा ब्याक पनि हुन दिएन। त्यहाँ एउटा शक्ति थियो, एउटा सर्टेन एउटा शक्ति थियो, त्यो शक्तिले के छ भने त्यसलाई एउटा सन्तुलन राखिरह्यो। तर अहिले हेर्नुहुन्छ भने उहाँ हाम्रो दाइकै कुरालाई शब्दलाई मैले साबट लिएर भन्नुपर्दाखेरि 62-63बाट जसरी तपाईँको नयाँ शैक्षिक कार्यक्रमहरू विकसित भयो, यसले वास्तवमा त्यो सम्पूर्ण हाम्रो तपाईँको राष्ट्रिय अस्मिताको विषयमा, राष्ट्रिय गौरवका विषयहरू सबैलाई के छ भने सेबोटाइज भनेर लाने काम भयो। त्यसले गर्दाखेरि अहिले के छ भने डेफिनेटली म अस्ति भर्खरै नेपाल जाँदा मैले त्यो देखेको थिएँ, पाठ्यक्रममा विषयवस्तुमा काहीँ पनि तपाईँ हाम्रा त्यस्ता गौरवशाल वीरगाथाहरू काहीँ पनि छैनन्।
सब मेटिसक्यो।
सबै तपाईँको के छ भने त्यो कुराहरूलाई अहिलेको जेनेरेसनलाई पढाइँदै पढाइँदैन भनेपछि त्यो जेनेरेसनले कसरी बुझ्छ? र हामीले जुन कुरा अवगत गरेको छ, जुन कुरा जानेको छ, हामीले पनि यो कुरालाई छोडिदियौँ भने त डेफिनेटली भोलि त तपाईँको त के छ हाम्रो अस्मितामा पनि डिरेक्टली प्रहार हुन्छ, सिक्किमको इतिहास हुनसक्छ अथवा अन्य देशको इतिहास हुनसक्छ। जस्तै तपाईँको अहिले मङ्गोलियाको चङ्गेज खानले जसरी मङ्गोलियालाई त एटलिस्ट राम्रो गरेछ भन्ने त थाहा भयो नि, बिचमा तपाईँको विभिन्न उसलाई दिग्भ्रमित बनाएर उसलाई चाहिँ के छ भने नराम्रो खलपात्र रूपले प्रस्तुत गर्यो भने अहिले मङ्गोलियन जनताले त बुझ्यो नि। त्यसले हाम्रो पनि अब डेफिनेटली म तपाईँको प्रश्न ठ्याक्कै आयो कहाँ आयो भने हाम्रो पृथ्वीनारायण शाह, हाम्रा बाउ बराजे, हाम्रा जसले हामीलाई आइडेन्टिटी क्रिएट गर्यो, एक प्रकारले भनौँ न हामीलाई जन्म नदिएको बुबा तर कर्म दिएको बुबालाई नै के छ भने यहाँनिर एउटा सर्टेन व्यक्ति र समूहहरूकोले के छ भने एउटा सर्टेन बातबाट अथवा सर्टेन सोर्सेसबाट के छ भने अभिप्रेरित भएर होइन, त्यसले चाहिँ उहाँलाई चाहिँ के छ भने डिफेम गर्ने प्रयास गर्यो। तर हामी तपाईँको अगाडि ग्यारेन्टी भन्न चाहन्छु, यो ब्राह्मणको छोरो, यो सुतपुत्र, यो तपाईँको के छ भने तागाधरी ब्राह्मणको छोरो, तपाईँहरूलाई एउटा के कन्फिडेन्स दिलाउँछ भने हामी यो हुन दिँदैनौँ।
ओके ओके,
हामी डेफिनेटली देशदेखि लिएर हुँदैन, राजनीतिकरण हुँदैन।
राजनीतिकरण हुँदैन यसमा।
पृथ्वीनारायण शाहले कसैले राजनीतिमा जोड्छ भने कि उसको तपाईँको पटमूर्ख हो कि तपाईँ उसको कुनै भेस्टेड इन्ट्रेस्ट र परिचालन भएर चाहिँ के छ भने यो कुराहरू बोलिरहेछ। पृथ्वीनारायण शाहलाई हामीलाई राजनीति
यो केन्द्रीय महासचिव बोल्दै हुनुहुन्छ, तपाईँले यो कुरालाई हेक्का राख्नु होला।
हजुर
भोलिको दिनमा प्रवासी नेपाली एकता समाज पानस, जुन पानस छ, तपाईँले नेपालसँगको जुन एउटा पार्टीसँग एफिलिएसन लिएर चाहिँ तपाईँले अमेरिकामा सुरु गरिसक्नु भएको छ, यो कुरालाई यहाँले चाहिँ मनन गरिदिनु होला कि भोलिको दिनमा प्रवास रहेका नेपालीहरू पनि यसमा सबै जोडिन सकुन्।
यसमा डेफिनेटली यसमा पार्टीगत कुराहरू, आफ्ना मान्यता, मूल्य मान्यताहरू
एउटा कुरो म क्लियर गरौँ यसमा, किनभने अब अहिलेको यो 20 वर्षदेखि आएको नेपालको पोलिटिक्समा चाहिँ के छ भने कोही मान्छे पनि, कोही सिङ्गल पर्सन पनि तपाईँ भेटाउनुहुन्न सिधा म साधारण जनता हुँ भनेर।
प्लिज।
त्यहाँ काहीँ न काहीँ एउटा पार्टीको ट्याग झुन्डाएको छ।
होइन, यसको मतलब तपाईँको आशय चाहिँ यो चाहिँ कुनै एउटा पार्टीसँग आबद्ध हो।
यहाँ सुन्नु, यहाँ होइन, मैले आबद्ध भनेको मैले भन्न खोजेको चाहिँ अब यहाँ के छ भने हामीलाई चाहिँ एउटा संवैधानिक राजतन्त्र चाहिन्छ जसले गर्दा देशको पावर सेन्टर, राष्ट्रको पावर सेन्टर चाहिँ रहन्छ अनि सबैतिरको विकासको लागि एउटा मियो त चाहियो नि, पावर भनेको एउटा पावर सेन्टर एउटा मियो त चाहियो नि। अब मियो छैन अनि जतासुकै गरे पनि जे गरे पनि भयो त आखिरी त अहिलेको 20 वर्ष त त्यस्तै बित्यो होइन।
यो संस्था चाहिँ मियो बन्न खोजेको।
यो यसले चाहिँ हामीले एउटा त्यसको क्रिएट होस् भन्ने हाम्रो चाहिँ चाहना हो। अब ट्याग त यहाँ सुन्नुहोस्, ट्याग त कसैले न कसैले कहीँ न कहीँ त लगाइदिइहाल्छन्, तर यो पनि हाम्रो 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 लोयलको हिसाबमा अहिले मान्छेले त भनिहाल्छन्।
अब समय धेरै छैन। एउटा कुरा के मैले तपाईँहरूको आशय मैले बुझेँ। हामीले प्रश्न पर्ने भनेको हाम्रो प्रवासमा रहेका नेपालीहरूको लागि हो।
हजुर,
मैले यहाँहरूको आशय मैले बुझेँ,
हामी चाहिँ सेन्टर चाहिँ देश नै हो होइन, नेपाल नै हो।
देश नै हो।
अब त्यसमा भला अब
मेरो एउटा स्ट्रेट प्रश्न के भने, यो चाहिँ आम प्रवासी नेपालीहरू बुझिरहेको हुन्छ, यो चाहिँ अन्य अमेरिकामा रहेका, हामी अमेरिकामा छौँ, न्युयोर्कबाट हामी यति बेला लाइभमा आइरहेका छौँ, अमेरिकामा रहेका अन्य नेपालका ठुला दलहरूको एफिलिएसन छन् नि, जुन पार्टीगत रूपमा उहाँहरूको चाहिँ एउटा चाहिँ सञ्जाल छ नि, त्यो सञ्जाल जस्तो हुन्छ कि हुँदैन भनेर खोजेँ।
हजुर होइन, त्यो त यस्तो हो, उहाँहरू पनि त कसैले यो पार्टी खडा गरेर त गरेको होइन, त्यो आफ्नो त आफ्नो लोयल कहाँ मिल्छ त्यो मिल्नेसम्म त त्यो त डेफिनेटली छ नि। किनभने मैले अघि तपाईँलाई भनिहालेँ, यहाँ कुनै कोही मान्छे पनि त्यसरी स्वच्छ सिधा हिसाबले गऱ्यो भने कहीँ कसैले पनि आइडेन्टिफाई हुँदैन।
तर
त्यसको कारणले पनि एउटा बाध्यता हुन्छ, कहीँ न कहीँ गएर हाम्रो एट्याचमेन्ट हुनुपर्छ भन्ने अहिलेको पढाइ हो, त्यो पढाइ हो, मैले भनेको होइन कि अहिले त मान्छेहरूले सिकाएको हुन्छ।
त्यो पढाइलाई या तपाईँले गराइ गर्नुभयो,
अब त्यसमा भला अब हाम्रो कोहीसँग मिल्न गयो भने त अब त्यसमा अब संयोग हुनसक्छ अथवा हुनसक्छ,
संयोग हो यो। ल अब ठिक छ। अब हामी त्यसो तपाईँ अब
अब अथवा आफ्नो इच्छा हो, आफ्नो चाहिँ केही पनि हुन्छ भने आफ्नो कोहीसँग जाएर यतिसम्म मिल्न सक्छ भन्ने कुरो हामी स्वतन्त्र छौँ क्या, हामी कोहीसँग त्यस्तो गर्नु।
त्यसो भए तपाईँलाई मैले एउटा प्रश्न गरेँ, अब तपाईँलाई नै गरेँ मैले, किनकि तपाईँ यसको संयोजक हुनुहुन्छ। पर्सि 12 तारिक सत्यनारायण मन्दिर जुन वुडसाइड एभिन्यूमा छ न्युयोर्कमा, एकदमै चिरपरिचित ठाउँ, ज्याक्सन हाइट नजिकै छ, त्यहाँ कार्यक्रम हुँदैछ।
हजुर हजुर हजुर।
यो कार्यक्रम एउटा पब्लिकली कार्यक्रम हो या तपाईँहरूको एउटा जुन संयोगले बनेको एउटा संस्था, त्यो संस्थाको कार्यक्रम हो, के हो यो?
अब अहिले हेर्दा त हामीलाई एउटा प्रवासी नेपाली एकता समाजकै रूपमा, संस्थाकै रूपमा चाहिँ भएको हो।
पानस
किनभने अब हामीले एक्लै गर्दा पनि कुनै पनि कुरा तपाईँ र मैले मात्रै गरेर पनि नहुने रहेछ होइन, त्यसको लागि एउटा कोही निश्चित एउटा प्रक्रिया त चाहिने नै रहेछ होइन। त्यो कारणले पनि अब एउटा संस्थाको रूपमा रूपबाटै हुन्छ।
संस्थाले
अब यसमा चाहिँ गरिएको छ।
संस्थागत रूपमा गर्नुभएको छ
अब यसमा चाहिँ यहीँ अमेरिकाकै बस्ने, यो एरियामा बस्ने, अरू बाल्टिमोरतिर बस्ने, इस्ट कोस्टमा बस्ने प्रबुद्ध वर्गहरू आउनुहुन्छ।
इस्ट कोस्टमा,
अब त्यहाँ चाहिँ एक किसिमको यही पृथ्वी कोही पनि आउन सक्नुहुन्छ।
यहाँ जो पनि आउन सक्नुहुन्छ त्यहाँ होइन, सबैजना स्वागत हुने,
भनेको मतलब त्यसमा प्रमुख वक्ताको रूपमा अथवा त्यो यो पृथ्वीनारायण समाजको सहभागी हुनको लागि, हजुर सहभागीलाई नि एनी वान नेपाली पनि सबैलाई।
सहभागी हुनको लागि, मैले भने सहभागी हुनको लागि। नवराजी, अब नवराजी जान्छ, नवराजी जस्तो अब यो पृथ्वीनारायण शाहको विषयमा हामीले जति चर्चा गरे पनि कमै हुन्छ, तपाईँले पनि भनिसक्नुभयो होइन। उहाँ जस्तो अब एउटा व्यक्ति जसलाई हामीले अहिले नेपाली भने गर्वका साथ भन्नु पाएको छौँ, उहाँकै कारणले भन्नु पाएको छौँ सायद, मलाई पनि त्यस्तो लाग्छ। किनकि एकता दिवस मनाउनको लागि चाहिँ प्रवास रहेका नेपालीहरूलाई चाहिँ आपत्ति किन?
मैले अघि नै भने नि यो कुरा कस्तो छ भने मान्छेले आफ्नो मनको कुरालाई स्पष्ट रूपले खुला रूपले प्रस्तुतै गर्न पाएको छैन, किनभने उहाँहरूलाई एउटा सर्टेन हजुर प्लेटफर्म त छ
त्यो प्लेटफर्म नभएर हो कि मान्छेले ठाउँ नदिएर हो कि अथवा त्यो खालको चाहिँ माहौल क्रिएट गर्ने एउटा संस्था नभएर हो कि हो?
होइन, संस्था पनि छ, प्लेटफर्म पनि छ, तर उहाँहरूले के छ भने ओपनली रूपले अगाडि आइदिनुहुन्न कि लाइक उहाँहरूले यदि यस्तो भयो डेफिनेटली मैले अनेस्टली भन्नुपर्छ, सबैजना दर्शकहरू हुनुहुन्छ, सबैजना आम संसारभरबाट हेर्नुभएको हुन्छ होइन, उहाँहरूलाई जे पनि जान्नुहुन्छ पृथ्वीनारायण शाहको बारेमा कुरा गर्नु पऱ्यो अथवा आफ्नो नेसनालिटीको बारेमा कुरा गर्ने उहाँहरूलाई सिधै राजावादी भनेर चाहिँ के छ भने उपल्लो तह एउटा पल्लो तहमा लगेर हालिने क्रम बढ्दो क्रममा छ, अथवा यो कुरा चाहिँ उहाँहरूलाई एउटा त्यो खालको एउटा आरोप लगाइने गरिन्छ।
चिनिन चाहनुहुन्न?
जब तपाईँले आफ्नो देशको राष्ट्रियताको बारेमा कुरा गर्नुहुन्छ, देशको तपाईँको वीरगाथाको बारेमा कुरा गर्नुहुन्छ, देशलाई फलानाले चाहिँ वास्तवमा के अरे भने सेक्रिफाइस गरेर यो देशलाई अगाडि बढ्यो भनेर तपाईँले कसैलाई भन्न चाहनु भने उसले अर्को के ट्याग लगाइन्छ भने यो चिजलाई राजावादी भयो भन्नुहुन्छ।
ए
त्यसले गर्दा यो बिल्ला ट्याग नलागोस् भनेर उहाँहरू चाहिँ के छ भने आफ्नो कुरालाई खुलस्त रूपले अगाडि बढ्न सकेको छैन। तर यही कुरालाई चाहिँ अभाव मध्यनजर गरेर हामी पब्लिकमा जाँदैछौँ। डेफिनेटली पर्सिको कार्यक्रम टोटली पब्लिक कार्यक्रम हो, त्यसमा सबैजनालाई हामीले welcome गरेका छौँ, सबै र तह र तहमा हामीले निमन्त्रणा गरेका छौँ, सबैजना आइदिनुहोस्, उहाँहरूको विचारहरू सेयर गरिदिनुहोस्। त्यसपछि वर्षमा कम्तीमा एक दिन भयो भने पृथ्वीनारायण शाहको शालिगमा, पृथ्वीनारायण शाहको त्यो ठुलो तस्बिरमा माल्यार्पण गरौँ, श्रद्धाले के छ दुई शब्दहरू प्रयोग गरौँ, श्रद्धाले के छ भनेदेखि एकछिन चरण झुकाएर उहाँको लागि चाहिँ के छ भने कन्ट्रिब्युसन सम्झना अर्पण गरौँ। हाम्रो त धारणा त्यो
अब संयोजक जान्छ, संयोजकजी हुनुहुन्छ पर्सिको कार्यक्रमको तपाईँ मूल आयोजक, समारोह समितिको संयोजक हुनुहुन्छ।
हजुर।
यो अब कार्यक्रमको रूपरेखा कस्तो हुन्छ, विशेषतः त्यहाँ के हुन्छ?
अब मेन त पृथ्वीनारायण शाहको तस्बिर हुन्छ,
पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण मात्रै हुन्छ कि अब प्रवासमा रहेका नेपालीहरूलाई जोड्नको लागि त्यहाँ विशेष एउटा चाहिँ अन्तर्क्रिया के हुन्छ?
अन्तर्क्रिया जस्तै हो। अनि आफ्नो पृथ्वीनारायण शाह सम्बन्धी भएका यहाँ त धेरै मानिसहरू हुनुहुन्छ, उहाँहरूले उहाँको देनको बारेमा व्याख्या गर्ने, कुरा गर्ने होइन, अनि उहाँको देनलाई चाहिँ बढी इनलार्ज गरेर भन्ने, अरू मान्छेहरूलाई सुनाउने, विशेष गरी एकताको सवालमा,
विशेष गरी एकताको सवालमा त्यहाँ अन्तर्क्रिया हुन्छ,
अथवा हाम्रो नेपालको इतिहास कस्तो हो, हामी इतिहासबाट किन ओझेल पर्दैछौँ, हामी किन यसरी एक आपसमा चार जात 36 वर्ण जसरी फुलबारी पृथ्वीनारायण शाहले दिएर जानुभयो, किन हामी अहिले विस्तृत रूपमा भइरहेका छौँ अथवा त्यसमा डिपार्टेसन किन आइरहेको छ, त्यसलाई किन हामी एकत्रित आजको दिनमा किन हुनुपर्छ भन्ने कुरालाई चाहिँ हाम्रा कोट्याउने अथवा त्यो सम्बन्धी चाहिँ ज्ञाताहरूलाई चाहिँ अब यहाँ विशेष विशेष वक्ताहरूबाट अथवा बुझेको कुरा त हामीले इतिहासले अहिले साँची छ, इतिहास साँची छ कि हामीले यो यसरी हाम्रो कल्चर होइन, धर्म, संस्कृति, जात जाति नै हाम्रो आइडेन्टिटी हो, आइडेन्टिटी हो होइन।
कोट्याउने हुन्छ विशेष वक्ताहरूबाट चाहिँ होइन। यो विशेष समस्या कोट्याउन सहज हुन्छ कि, तर मैले एउटा बुझ्न खोजेको कुरा चाहिँ के भने समस्या कोट्याउन एकदम तपाईँको समस्या यहाँ छ त्यहाँ छ भने एकदम सजिलो हुन्छ नवराजी,
त्यो त्यो त्यो
एकदमै
यहाँ तपाईँलाई थाहा छ भने होइन। तर त्यो समस्या समाधान गर्ने जड उपाय के हो, हामी किन जोडिन सकेका छैनौँ, हामी अब कसरी जोडिनुपर्छ भन्ने सवालमा त्यहाँ अन्तर्क्रिया हुन्छ कि हुँदैन, कसरी जोडिन सक्छौँ?
हुन्छ डेफिनेट। कसरी जोडिन सक्छौँ हामी अहिले एकता नै सबभन्दा मेन कडी हो, यसलाई चाहिँ हामी बढी फोकस दिन्छौँ। त्यही हो।
अब नवराजी, अब पर्सिको कार्यक्रम अब यो पक्कै पनि पानसकै कार्यक्रम हो, थाहा भइहाल्यो, प्रवासी नेपाली एकता समाजकै कार्यक्रम हो।
हजुर,
र वक्ताहरूको विषयमा उहाँले भन्नु इस्ट कोस्टदेखि लिएर बाल्टिमोरदेखि लिएर भर्जिनियादेखि लिएर बोस्टन लगायतका ठाउँहरू, न्युह्याम्पसायरदेखि न्यु जर्सी भयो, कनेक्टिकट भयो, सबैबाट आउनुहुन्छ।
बोस्टन लगायत कनेक्टिकट सबै साथीहरू आउनु।
अनि अहिले अब जस्तो नेपाल सरकारको प्रतिनिधिहरू, त्यसै गरी युएनमा हाम्रो नेपाली मिसनका प्रतिनिधिहरू, उहाँहरूको सहभागिता हुन्छ हुँदैन कार्यक्रम, किनकि यो एउटा एकताको सन्दर्भ जोडिएको हुनाले 298 पृथ्वी जयन्ती एउटा संयोग होला, तर एकता दिवस सर्वोपरि सबै नेपालीहरूको एउटा सबै नेपालीहरूलाई जोड्ने एउटा चाहिँ महान एउटा पर्वै हो।
हामीले यो
यो पर्वमा चाहिँ नेपाल सरकारको उपस्थिति हुन्छ हुँदैन?
डेफिनेटली हुन्छ गुरुजी। हामीले नेपाल मिसनदेखि लिएर कन्सुलेट जेनरलसम्मलाई के छ भने आधिकारिक पत्रचार गर्ने, त्यसो उहाँ गएर भेटेर के छ भने हाम्रो निम्ता पत्रहरू उहाँहरूलाई के छ हस्तान्तरण गर्ने सबै कार्यहरू गरेका छौँ। र उहाँहरू डेफिनेटली सुरुबाटै एकदमै टोटली डेफिनेटली उहाँहरू सुरुबाटै एकदमै पोजिटिभ हुनुहुन्छ, उहाँहरू सकारात्मक इन्करेज पनि गर्नुभएको छ र उहाँहरूले हामीले गर्ने कार्यक्रमहरूमा आफ्नो उपस्थिति पनि एकदम गरिलो दर्बिलो उपस्थिति पनि के छ प्रस्तुत गरिरहनु र यसपालि पनि हामीले त्यसैमा कन्टिन्युएसन छ, उहाँहरू आइदिनुहुन्छ, हामीलाई हौसला प्रदान गरिदिनुहुन्छ, आफ्ना केही दुई चार शब्दहरू राखिदिनुहुन्छ, सबैलाई पनि सुनाइदिनुहुन्छ। हामी डेफिनेटली उहाँहरूको सबैको साथ र सहयोग लिएरै हामी कार्यक्रम अगाडि बढाउने हो र पाइ पनि रहेका छौँ। त्यो हामी गर्वको साथ उहाँहरूलाई त क्रेडिट पनि दिन चाहन्छौँ।
इभन सरकारी हलिडे नभए पनि अथवा त्यो चाहिँ सरकारले चाहिँ आधिकारिक रूपमा बिदाको रूपमा अथवा राष्ट्रिय एकता दिवस पृथ्वी जयन्तीको रूपमा नराखे पनि हाम्रो यो यहाँको भेलाले यो एकता दिवसले यसलाई चाहिँ हामी के जिकिर गर्छौँ भने अब आइन्दा दिनहरूमा चाहिँ पृथ्वी जयन्ती हुनुपर्छ भन्ने यो पोहोर 3-4 सालदेखि नै हामीले एउटा माग पनि हो हाम्रो।
एउटा माग पनि हो तपाईँको,
र अर्को माग बिदा कटौती हुनै हुँदैन।
बिदा कटौती गर्नु हुँदैन भनेर।
कसरी
यहाँ त भोलि अरू अरू सवाल हुनसक्छ, फेरि भोलि अरू अरू जस्तो अब 4036 बाट भन्ने हामीले त त्यति बेलादेखि भन्दै आएका हौँ। हरेक अब
होइन मैले भन्न खोजेको यो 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 कुरामा होइन कि तर राष्ट्र निर्माताको रूपमा चाहिँ हुनैपर्छ क्या।
सन्दर्भ राष्ट्र निर्माताको हिसाबको
यो चाहिँ फाउन्डिङ फादर भनेको कहाँ पनि हरेक देशमा कुनै देशमा एउटा पार्टी आयो भने अर्को हुने, अर्को देशमा अर्को हुने हुँदैन। वान्स इन अ लाइफ, कन्ट्रीको वान्स इन अ लाइफ एउटै हुन्छ। त्यसमा पनि हाम्रो त पृथ्वीनारायण शाह त उहाँ आफै लडाइँ गरेर नेपाल राज्य चाहिँ कोरेर चाहिँ हामीलाई इतिहास निर्माण गराइदिएको हो भनेपछि त्यो त हाम्रो माग 6-7 वर्षदेखि नै छ।
त्यो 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 माग पनि गर्नु चाहिँ अरे
अनि यो हामी जिकिर पनि छ।
समयको
अनि प्लस अब हाम्रा नेपालमा भएका हरेक एजुकेसन सेक्टरहरूमा हाम्रो पुरानो इतिहासबाट चाहिँ त्यो कोर्स पनि चेन्ज गर्नु पर्यो। पहिले जसरी थियो त्यसलाई चाहिँ रिअप गर्नु पर्यो, किनभने यो अहिलेको 20 वर्षमा त हाम्रो त्यो कोर्सहरूमा न हाम्रा गौरव गाथाहरू छन्, न हाम्रा हिस्ट्रीहरू छन्, न हामीले चाहिँ 4 जात 36 वर्ण कसरी मिलेर बसेको थियो भन्ने कुरालाई लेखिएन कि यहाँ चाहिँ कसले को दुःख पायो, कसले कसको कारणले भन्ने मात्रै लेखियो। त्यसमा एउटा
इतिहास मेटियो भन्नु खोज्नुभयो।
पक्कै पनि यो चाहिँ त्यसलाई चाहिँ मेटिने प्रयास गरिँदैछ, त्यसलाई चाहिँ नमेटियोस्। यो चाहिँ इतिहास हाम्रा साना अहिलेका न्यू जेनेरेसनलाई पनि सिकाउनुपर्छ, पढाउनुपर्छ, अनि मात्रै हाम्रो गौरव गाथालाई कन्टिन्यू गर्न सकिन्छ। त्यही कारणले आफ्नो राष्ट्रको चाहिँ जहिले एउटा सद्भाव आउँछ र राष्ट्रप्रति जहिले पनि एकीकृत हुनलाई सजिलो गर्छ। हुन त अब यो म यहाँ कर्मभूमिमा बसेको छु, तैपनि एउटा मातृभूमिको नाताले, यो म एउटा नेपाली भएको नाताले यो चाहिँ एउटा गर्नुपर्छ, एउटा एकता चाहिँ भएर गर्नुपर्छ। हाम्रो देश पनि विकासशील होस्, हामी पनि सुखी रहौँ भन्ने जुन किसिमको अहिलेको हाम्रा जुन नेपालमा चलिरहेछ, यो चाहिँ त्यसरी मात्रै हुनुपर्छ भन्ने चाहिँ मेरो, कसैलाई बायस गरेर कसैलाई उ गरेर वरपर पारेर हाम्रो नेपाल कहिले विकास हुँदैन। एकरूपता नै हाम्रो विकास पनि हो, एकता नै बल हो, विकास हो।
एकता नै हाम्रो बल हो, विकास हो।
अब त्यो एकताले नै ल्याउँछ।
एकताबाट विमुख त कोही छँदै छैन कि सबैजना भन्नुहुन्छ एकता, हामी एकजुट हुनुपर्छ, हामीमा एकता हुनुपर्छ, यो यसमा त दुई मतै छैन। अहिलेसम्म सम्भवतः तपाईँले पनि भेट्नु भएको छैन होला, हामी छुटिनुपर्छ, हामी तोडिनुपर्छ भन्ने, तर पनि एकताकै अभाव छ। अघि यहाँले एउटा प्रसङ्ग ठ्याक्कै निकाल्नु भएको थियो सेकेन्ड जेनेरेसनको लागि। हाम्रो जेनेरेसन त ल अब तपाईँहरूले यसलाई चाहिँ अब क्यारी अप गर्नु भएको छ, योभन्दा हामीभन्दा पछाडि जेनेरेसन जो अमेरिकामा पढ्नुहुन्छ, यहीँ पढ्नु भएको छ, यहीँ स्कुल सक्नु भएको छ, यहीँ हाई स्कुल गर्नुभएको छ, उहाँहरूलाई यो एउटा मूलधारमा, यो एउटा अभियानमा सरिक कसरी गराउन सकिन्छ, के छ त्यस्तो उद्देश्य?
यस्तो छ अग्रजी, अब हामीले यहाँ एउटा कुरा मैले पक्कै पनि जानकारी गराउनु पर्ने हुन्छ। हामी सम्भवतः अब यसै सालबाट एउटा नयाँ अभियानमा लाग्दैछ। त्यो अभियान के भनेदेखि पृथ्वीनारायण शाहको अब जसरी भारतले वल्लभभाइ पटेलको शालिग संसारकै सबभन्दा अग्लो बनाएर चाहिँ के छ भने गुजरातमा त्यत्रो नयाँ तीर्थको विकास गरेछ, त्यस्तै हामी पनि विश्वलाई आकर्षित गरेर एउटा पर्यटनको एउटा नयाँ पूर्वाधारको त्यहाँ खडा गरेछ।
विश्वलाई आकर्षित गर्नु,
हामी पनि पृथ्वीनारायण शाहको शालिग हामी किन गर्न सक्दैनौँ त? यदि संसारमै अग्लो बनाउन सकेन भने बनाउने ट्राई त गरौँ एकचोटि, गरौँ कुनै एउटा ठाउँमा, चाहे त्यो देवस्थान होस् नुवाकोटको, अथवा चाहे गोर्खा होस्, अथवा काठमाडौँकै शिवपुरी कतैतिर होस्, एउटा यस्तो खालको बनाउने जसको चाहिँ त्यो तेज, त्यो महिमा, पर्यटकीय सम्भावना भयो र हाम्रो ऐतिहासिक महत्त्वलाई के छ भने जहिलेलाई पनि त्यो चिरकालसम्म चाहिँ एउटा प्रस्तुत गर्न सकेछ।
पर्यटकीय सम्भावना पनि बढोस्।
त्यसको लागि हामी
तपाईँहरूको आवाज नपुग्याइ के हो? म एउटा चाहिँ सोच मौन हुन्छु कि भएका शालिगहरू तोडफोड हुँदैछन्, यहाँहरू के हेरेर बस्नु भएको छ, अब नेपालमा कस्तो खालको लिङ्क छ यहाँहरूको होइन, त्यो मलाई त्यति थाहा भएन। तर मैले तपाईँहरू भएको बेला सोद्धाखेरि उपयुक्त हुन्छ कि मलाई इन्फर्मल्ली मलाई त्यो क्वेसन पनि आएको थियो, जस्तो पृथ्वीनारायण शाहको विषयमा जति चर्चा गर्ने कमी हुन्छ, मैले भनिसकेको कुरा हो। कसैले पनि पृथ्वीनारायण शाहलाई सम्भवतः अपहेलत्व अथवा अपमान गर्ने मैले पाएको छैन अहिलेसम्म। होला कहीँ कतै त्यो खालको चाहिँ वैमनस्य, कहीँ त्यो खालको चाहिँ कन्ट्राडिक्सनहरू आएको हुनसक्छ। भएका शालिगहरू तोडफोड हुँदैछन्, राजा रङ्क हामी सबै बराबर भनेर अब अहिले गणतन्त्र लोकतन्त्रको एउटा प्रणालीमा प्रवेश गरिसक्यौँ होइन। जस्तो यो अब भएका तोडफोड हुँदैछन्, नयाँ बन्ने सम्भावना कसरी रहन्छ?
यस्तो भयो, त्यो कस्तो नि यो ठ्याक्क तोडफोड हुँदैछन् होइन, भए
म भन्नु यसको लागि यो जस्तो 46-47 को आन्दोलनपछि जुन सुन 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 म भन्छु, 46-47 को आन्दोलन जुन थियो र त्यसले जुन प्रजातन्त्र ल्याएको थियो होइन, जुन खालको प्रजातन्त्र थियो, संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र थियो नि, त्यो पछिको जुन एक किसिमको पोलिटिकल सिनारियो जुन खालको आयो, जुन चाहिँ एउटा किसिमको कस्तो भने सबै चाहिँ भ्रम छर्ने, त्यसलाई चाहिँ भ्रमको खेती मात्रै गर्ने सबै कुरो।
प्लिज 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 यहाँले नेपाल गएर देखाउँदैन तोडफोड देखाइ। भ्रमको खेती मात्रै गर्ने त्यो भनिसक्यो हामीले।
अब अहिले चाहिँ के भयो भने जुन 10 वर्ष युद्ध भयो जुन माओवादीले गरे, त्यो त्यही बेला तोडिएको हो। अब अहिले ती पीडित मान्छे, ती लडाइँ गर्ने मान्छे, ती मारिने मान्छेहरूलाई पनि अहिले के फिल भयो भने हामीले त त्यो पृथ्वीनारायण शाहको त्यो स्ट्याचु भाँचेर त गल्ती गरेछौँ भनेर अहिले भनिसके।
अहिले भनेको छ,
अब त्यो सुरुवात भइसक्यो, अब यो फिलिङ्स भइसक्यो। किनभने त्यो न 10 वर्षले ल्यायो, न त्यो 47 साल पछिको उसले ल्यायो, कसैलाई पनि सुख र शान्ति त केही ल्याएन। खालि सर्टेन एउटा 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 झुन्डहरूलाई मात्रै फाइदा भयो, त्यो कुनै एउटा शक्तिलाई फ्याँकेर अर्को शक्ति अहिले पश्चाताप भइरहेछ पक्कै पनि।
अहिले पश्चाताप गरिरहेछन् हो र।
अब अहिले अब हिजो आजकै दिनमा हेर्नुहोस्, तपाईँ हेर्दै जानुहोस् नेपालको सिनियरमा यो कुरो सबैलाई सर्वत्र। अब मलाई यस्तो लाग्छ कि अब धेरै नेपालीहरूले यो जुन भ्रम फैलिएको थियो त्यो भ्रमलाई अब चिर्ने बेला आइसकेको छ।
यो दाइले भने जस्तै म अलिकति सानो त्यो 62-63 आन्दोलनपछि एउटा कस्तो भने एउटा सर्टेन गुटलाई चाहिँ अङ्कुलजी जानी नजानी ब्रेन वास गरियो र यस्तो खालको ब्रेन वास गराइयो कि यदि तैँले यो गरिस् भने चाहिँ तँलाई यो चाहिँ हामी दिन्छौँ भन्ने खालको एउटा लोभ लालच दिआयो र त्यो देखाएपछि के भने त्यो वर्ग र तह र तबकाले के छ भनेदेखि त्यहाँ गएर चाहिँ उसलाई प्रत्यक्ष शालीमा आक्रमण गरेर ढाल्ने, अनि त्यसपछि के छ भनेदेखि यी विभिन्न तपाईँको आरोपहरू लाएर त्यो एउटा नेसनलको फिगरलाई चाहिँ के छ डिफेम गराउने कोसिस गरियो। यो कारणले गर्दाखेरि चाहिँ यो विभिन्न अवस्थिति विगतमा देखा परेका हुन्। तर अहिले डेफिनेटली दाइले भने जस्तै यो कुरा मान्छे सचेत भएका छन्, मान्छेले बुझिसकेका छन् र अब चाहिँ नयाँ उभार आएको छ।
होइन त्यो
नयाँ उभार आएको छ, त्यो शालिग पुनर्स्थापित गर्ने, त्यो प्रतिमालाई फेरि ल्याएर त्यो ठाउँमा ल्याएर राख्ने, अनि ती नामहरू पनि जसरी त्यो बलजफ्ती हठात रूपले आक्रमण गरेर ती नामहरूलाई के छ भने सेबोटाइज गरेर अर्को नाम राखेको थियो, अहिले फेरि त्यही नाममा हामी पोस्ट मोडर्निजमको धारमा अगाडि बढिरहेका छौँ। यसरी बिस्तारै हामी जस्तै सयौँ हजारौँ लाखौँ नेपालीहरूको संसारभरको अभियानले फेरि यो कुरालाई फेरि अहिले कन्टिन्युस लगेर लगिरहेछ।
ल अब हामी अन्ततिर आइपुग्यौँ कार्यक्रमको, किनकि सन्दर्भ एकदमै गहन छ, विषय एकदमै नेपालीहरूको मन मनमा बसेको पनि छ, किनकि 298 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ र यसले एउटा प्रवासमा रहेका नेपालीहरूमा एकताको भावना सिर्जना गर्न सक्छ कि भन्ने हाम्रो उद्देश्य पनि हो। र विश्वभरबाट हामीलाई जतिले हेरिरहनु भएको छ यो लाइभ अनि त्यसको रेकर्डेड कार्यक्रम हेरिरहनु भएको छ, उहाँलाई हामी भन्न चाहन्छौँ कि इतिहास मेटेर मेटिन्न, इतिहास जसले लेख्यो ऊ इतिहासको सच्चा हकदार पनि हो। र पृथ्वीनारायण शाहको सन्दर्भमा कुरा गर्दाखेरि राष्ट्रलाई जोड्ने, राष्ट्र एकीकरण गर्ने काम पृथ्वीनारायण शाहबाटै भयो। यसमा हामी दुईमत हुनु त्यति आवश्यक पनि छैन। यसलाई सहर्ष स्वीकार गर्ने या नगर्ने भन्ने व्यक्तिको एउटा निजी मामला पनि हो। यो सन्दर्भमा न्युयोर्कमा पर्सि 12 तारिक, जनवरी 12 तारिक सत्यनारायण मन्दिरमा एउटा विशेष कार्यक्रम, किनकि यो नेपालसँग जोडिएको र प्रवासमा रहेका नेपालीहरूको मन जोड्ने एउटा कार्यक्रम पनि हो, एउटा विशेष कार्यक्रम हुँदैछ र यो राष्ट्रिय एकता दिवसको सन्दर्भमा आयोजना गरिएको हुनाले सम्पूर्ण महानुभावहरूलाई उक्त कार्यक्रममा निमन्त्रणा पनि हामी गर्दछौँ, किनकि यो एउटा सार्वजनिक कार्यक्रम हो। सार्वजनिक कार्यक्रममा यहाँहरूको उपस्थिति अत्यन्त गर्विलो होस् भन्ने हाम्रो चाहना पनि हो र सोही कार्यक्रमको सन्दर्भलाई हामीले आज यहाँ प्रस्तुत गऱ्यौँ। र अलिकति मलाई सोध्न मन लागेको, जस्तो यो तपाईँहरू विगतको वर्षमा पनि तपाईँले गर्नुभयो, तपाईँहरूले आयोजना गर्नुभयो, शेर्पा किदुङमा गर्नुभएको थियो, त्यहाँ पनि एउटा उत्साहजनक सहभागिता रहेको थियो, किनकि राष्ट्र र राष्ट्रियता भनेको हरेक नेपालीको मनमुटुमा हुने गर्छ।
हजुर,
यस्तो खालको कार्यक्रममा न हामी कुनै दलीय एउटा स्वार्थ बोक्छौँ, न कुनै हामीमा निजी स्वार्थ छ, कुनै पनि स्वार्थ छैन। धेरै व्यक्तिहरू सहभागिता भएको मैले साक्षात् त्यो भिडियोमा पनि समावेश गरेको थिएँ। र यो पटक तपाईँले त्यो हलबाट अब सम्भवतः मलाई लाग्छ अझ बढी जनसहभागिता हुन्छ भन्ने एउटा आकलन गरेर तपाईँले सत्यनारायण मन्दिरमा चाहिँ यो कार्यक्रम गर्न लागेको मैले आभास गरेँ, के सत्य हो?
आकलन गरेर यो कुरा एकदमै सत्य पनि हो। र अब शेर्पा किदुङमा यसपालि हामीले अगाडि पनि कुराकानी गरेर त्यहाँ अलिकति टाइमिङको पनि अलिक कन्सट्यान्ट अर्को कार्यक्रम पनि जुन जस्तो भएको हुनाले उहाँहरूले पनि अब त्यही खालको आशय व्यक्त गर्नुभयो। र यसपालि हामीले यत्रो एउटा पवित्र कार्यक्रम गर्दाखेरि अब 4-5 वर्ष त हामीले शेर्पा किदुङमै गऱ्यौँ, यसपालि चाहिँ हामी यतातिर अलिकति एक्सप्लोर पनि गऱ्यौँ, अलिकति हाम्रो सहभागीको सङ्ख्याहरू पनि अलिकति प्रत्येक वर्ष अलिकति विस्तारित भएको जस्तो महसुस गऱ्यौँ।
अलिक एक्सपान्ड पनि गर्नु।
सबैलाई एटलिस्ट आएकोलाई हामीले कम्तीमा कुर्सी त दिन सकौँ, सिट त दिन सकौँ नि।
अनि न्युयोर्कमा धेरै कार्यक्रम हुने गर्छ। न्युयोर्क फेरि एकदम महँगो सहर हो, विश्वकै महँगो सहर मानिन्छ न्युयोर्क भनेको।
Definitely.
यहाँ कार्यक्रम गर्नु भनेको एकदमै ठुलो मुटु हुनुपर्छ, ठुलो मुटु हुनुपर्छ, किनकि यहाँ दर्बिलो मुटु भयो भने कार्यक्रम गर्नु धेरै गाह्रो हुन्छ भनिन्छ।
Not a joke, not a joke, exactly. काम छ Exactly.
म त त्यति कार्यक्रम पनि गर्दिनँ, म कार्यक्रममा जाने गर्छु।
Financially you have to be very sustain.
कसरी तपाईँ यो आर्थिक व्यवस्थापन कसरी गर्नुभएको छ?
हेर्नुहोस्, यो चाहिँ अब स्पेसली यो हामीले मनलाई अलिकति परिचालन गरेका छौँ। अब किनभने वर्षभरि काम गरिन्छ, काम गर्दाखेरि हामी 7-8 जना, स्पेसली 7-8 जना साथीहरू छौँ। 7-8 जना साथीहरूले अलिअलि यही संस्थाभित्रहरूले यहीले हामी अलिअलि के कति हुन्छ त्यही निकाल्छौँ।
यही संस्थाभित्रै साथी होइन?
अनि योभन्दा अघि स्वतः स्फूर्त रूपले
ए स्वतःस्फूर्त तपाईँहरू व्यक्तिगत रूपमा तपाईँहरू यो खर्च जुटाउनुहुन्छ,
डेफिनेटली कसैलाई काहीँ गएर हामीले पत्र लिएर गएर ल फलानालाई यति गरौँ भनेर यहाँ न्युयोर्कमा त्यस्तो हामीले पनि प्रवृत्ति देखेको छौँ।
तर यस्तो पवित्र कार्यमा त तपाईँहरूले चाहिँ न्युयोर्कमा धेरै त्यस्ता अर्गनाइजेसनहरू छन्, यस्ता धेरै चाहिँ तपाईँको कम्पनीहरू छन्, नेपालीहरूले सञ्चालन गरेका कम्पनीहरू छन्, यस्ता लयरहरू हुनुहुन्छ, यहाँ अधिकांश कार्यक्रमहरूमा उहाँहरूको सहभागिता पनि हुने गर्छ। उहाँहरूलाई अप्रोच गर्नु भएन?
यस्तो अब कस्तो भने यो डेफिनेटली हेर्नुहोस्, यो मन एउटा अहिले हामी नि कस्तो भने वास्तवमा भावना
यो एउटा एकताको सन्दर्भ जोडिएको हुनाले ए तपाईँहरू नै त्यो कम्पनीहरूसँग जोडिन सक्नुभयो भने त एकता कसरी होला?
सुन्नु न, हामी कस्तो भने हामी अहिले हामी बोलिरहेको छौँ, अहिले हाम्रो मनको भावना बोलिरहेको छ, कुनै प्रिटेन्डिङ छैन, कुनै नाटकीयता छैन, केही पनि छलकपट छैन। हामी जे बोलिरहेको छौँ मनले बोलिरहेको छौँ कि पृथ्वीनारायण शाह भनेको हाम्रो मनमा बसेको मानिस हो, बस मनमा बसेको एउटा कर्म दिने हामीलाई मानिस हो, एउटा डिग्निफाइड हो। अब त्यो डिग्निफाइड एउटा पर्सनको रूपले एउटा हामी कार्यक्रम गर्दाखेरि ल हामीले यस्तो कारण ल यति दिनु पऱ्यो अथवा यो गर्नु पऱ्यो, योबाट तपाईँहरूले सहयोग हामी कसरी भन्न सक्छौँ अङ्कुरजी?
सक्दैनौँ नि होइन। यो वर्षै दिन गर्ने कार्यक्रम त होइन।
तर त्यसो गर्न नसकिँदै स्वतःस्फूर्त रूपमा एउटा
एउटा
हामीले उहाँहरूलाई
मैले जोडिहालेँ, त्यसो गर्न नसक्दै स्वतःस्फूर्त रूपमा तपाईँले चाहिँ एउटा सार्वजनिक नोटिस एउटा सूचना निकालेर चाहिँ सहयोग गर्न चाहने मानवले निजी व्यक्तिहरूले चाहिँ सहयोग गर्न सम्पर्क गर्न सक्नुहुन्छ किन भन्नु?
अहिले यस्तो हामी गरिएन। अहिलेसम्म हाम्रो तन चलेको छ, बाखुरा चलेको छ, हेर्नुहोस् न, वर्षभरि काम गरिन्छ, वर्षभरि काम गरेर यो कार्यक्रमको लागि कम्तीमा 8-9 दिन छुट्याइएको छ होइन। त्यतिखेर चाहिँ दौडधुप गरेर सबैलाई निमन्त्रणा चाहिँ तपाईँले भनेको कुरा आधारमा भन्ने निमन्त्रणा सबैलाई दिएको छ, निमन्त्रणा सबैलाई दिएको छ होइन।
मलाई अचम्म लाग्यो क्या, मलाई अचम्म लाग्यो। रुद्र सर,
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, कारण के छ भने त्यस्तो जमानामा त उहाँहरू त्यस्तो गरेर देश बनाउनु भयो, निर्माण गर्नुभयो भने त यो आधुनिक 21 सेन्चुरीमा हामी त्यो पनि न्युयोर्कमा छौँ, पढालिखा हुनुहुन्छ सबैजना, तपाईँ सबैजना पढालिखा मान्छे हुन्छ भनेपछि यहाँ चाहिँ अलिकता काम गर्दैमा, एक दिन त्यो बारेमा कन्ट्रिब्युसन गर्दैमा अथवा अलिकति दिन्छु भित्र भावले अब यत्रो जेनेरेसनले हामी यत्रो देश पाएर यत्रो नाम पाइरहेको छौँ नि, नेक्स्ट जेनेरेसनलाई तपाईँ हामीले के दिने? एउटा सग्लो नेपाल त दिनु पऱ्यो नि, यो जेनेरेसनले त दिनु पऱ्यो नि, त्यो त कर्तव्य हो। भोलि आउने तपाईँका सन्ततिलाई ल भला हामी एक किसिमको पलायन हिसाबले भए पनि भन्लान् मान्छेहरूले कति कुरा, अब अहिले हेरिरहेका दर्शकहरूले पनि भन्नु होला यो पलायन भएका मान्छेहरू यहाँ कुरा गर्छन् भनेर, तर त्यो होइन, मनकै कुरा हो कि मैले यत्रो बाउबाजे, हाम्रा बाउबाजेहरू लडेका छन्, मरेका छन्, जिजुबाजेहरू मरेका छन् त्यो लडाइँमा।
मनमा नेपाल छ,
त्यो त उहाँको पृथ्वीनारायण शाहको त खालि उहाँको त एउटा उहाँको चाहिँ अगाडिको नेतृत्व मात्रै हो, लडाइँ गर्ने त हाम्रै बाबाजे जिजुबाजेहरू थिए।
यहाँ
भनेपछि उनीहरूले त्यत्रो गरे पनि यस्तो जमानामा आएर एक दिन दुई दिनको कन्ट्रिब्युसन गर्न हामीलाई के फरक पर्छ त? एउटा नेपालीलाई नेपालको लागि जोड्न मातृभूमिको नाताले हामीले नगर्ने भन्ने त आउँदैन होइन, गर्नुपर्छ भन्ने हामीले देखेको र भोलि चाहिँ भोलिका जेनेरेसनले पनि ए भोलि
के छ भने
अनुभूति गर्न सक्नु
यस्तो दिनमा कहाँ थिए त यिनीहरू, तपाईँ कहाँ हुनुहुन्थ्यो, तपाईँ कहाँ हुनुहुन्थ्यो भनेर तपाईँका ग्रान्डसन उहरूले सोध्यो भने तपाईँ के गर्नुहुन्छ?
सही,
त्यसको देशको बारेमा तपाईँ बाहिर त्यत्रो पढेर उत्तर दिनको लागि के गर्नुहुन्छ त?
उत्तर पनि दिनु पर्यो नि।
केही त गर्नु पऱ्यो नि। यस्तो बिहल भएको विहङ्गम एउटा डिस्ट्र्याक्सन भइरहेको बेलामा कम्तीमा नेपाली एक हौँ, नेपालीको नेतृत्व एक भएर नै हामी कन्ट्रिब्युट एकमुष्ट भएर गइयो भने नै हाम्रो सधैँ रहिरहन्छ भन्ने कुरो कम्तीमा एउटा सानो कुरो त्यो हिस्ट्रीलाई फलो गर्यो भने पनि त हाम्रो त्यति सानो कुरो हुन्छ।
भोलिको जेनेरेसनलाई पनि एउटा चाहिँ देख्नको लागि बुझ्नको लागि सहज भयो नि।
यहाँ जेनेरेसनमा पनि एउटा कुरा के पनि छ भने वास्तवमा यो सबैलाई जानकारी पनि गर्नुपर्छ, सबैलाई रियालिटी पनि हो। के छ भने विभिन्न कार्यक्रमहरूमा विभिन्न तपाईँको आफ्नो एउटा के के कुराहरूको नाममा चाहिँ म पनि एउटा यहाँ नेपाली एउटा रेपुटेड संस्थामा काम गर्छु। यहाँ तपाईँको प्रत्येक महिनै पछि अथवा हप्तै पछि विभिन्न कार्यक्रम लिएर कार्यक्रमको बहानामा चाहिँ आएर लेटर दिने, लेटर दिएर सर्टेन आर्थिकको अपेक्षा गरेर जाने गर्नुहुन्छ। अब त्यो उहाँहरूको अब I don't know उहाँहरूले वास्तवमा त्यो राम्रो लागि गर्नुभएको छ अथवा के छैन त्यो उहाँहरूले नै जान्नु, अब त्यति भन्नु नभनौँ त रियालिटी देखेको थियो। तर हामीले पृथ्वीनारायण शाहको लागि एटलिस्ट 2 दिनको एक के छ भनेदेखि आफ्नो काम गरेको कन्ट्रिब्युसन गर्दा के हुन्छ र भोलिमा 60-70 वर्ष पुग्दै गर्दाखेरि अमेरिकामा बसेर मैले के गरेँ त भन्दा होइन यार, मैले त्यो बेला मैले यो त गरेको थिएँ एक्ज्याक्टली होइन, समाजको लागि एउटा राष्ट्रको लागि मैले यो त कन्ट्रिब्युसन गरेँ, यसै त म प्रवासमा बसेको छु, यसै त आफ्नो देशमा त मन थरक्क रोएर आउँछ भनेदेखि होइन, त्यो एउटा आफूलाई आइडेन्टिटी दिएर सारा उहाँकै नामको एउटा पासपोर्ट लिएर सारा संसारभर डुलेर हिँड्ने म, अनि त्यसपछि फेरि उहाँकै कार्यक्रम लिएर हिँड्नलाई ल यति चाहियो चाहियो भने त्यसरी चाहिँ हामी डेफिनेटली गर्दैनौँ अङ्कुरजी, हामीले जे जस्तो गऱ्यौँ आफ्नै रूपले गर्छौँ।
आफ्नो लागि मात्रै गऱ्यो भन्दा पनि समाजको लागि गर्नु। होइन, एउटा कुरा मलाई सोध्नु मन लागेको, जस्तो मलाई यो जस्तो च्याप्टर च्याप्टर आउँदाखेरि मलाई सोध्नु मन लाग्छ, किनकि मनमा आफैलाई बुझिन्छ, किनकि यो दर्शकहरूलाई पनि यो कुरा बुझाउन सक्छ।
हजुर
जस्तो न्युयोर्क महँगो सर मैले भनिसकेँ, तपाईँको भर्जिनिया, मेरील्यान्ड, बाल्टिमोर अनि इस्ट कोस्टको तपाईँको न्यु ह्याम्पसायर, भर्मोन्ट, अब बोस्टन, न्यु जर्सी त नजिकै भयो होइन, कनेक्टिकटको भित्र आउँदा त तपाईँले त बस्ने व्यवस्थाहरू गर्नु पनि पक्कै गर्नुभयो होला, खाने बस्ने व्यवस्थाहरू।
हजुर। अब यस्तो छ, उहाँहरू चाहिँ स्वतः त्यस्तो छैन, त्यो चाहिँ स्वतःस्फूर्त रूपले उहाँहरू आउनुहुन्छ, कार्यक्रममा सरिक हुनुहुन्छ। हामीसँग अलिकति स्पेस भने उहाँहरूलाई अलिकति केही आफ्ना केही श्रद्धाका दुई शब्दहरू बोल्ने हामी स्पेस पनि दिन सक्छौँ। यदि त्यो स्पेस हुँदाखेरि स्पेस रहन्जेलसम्म हामी त्यसलाई प्रयोग गर्छौँ। त्यसो कार्यक्रम सकिन्छ, कार्यक्रम सकेपछि हामी एकअर्कामा बसेर शुभेच्छाका केही कुराहरू गर्छौँ र भोलिका प्लानका कुराहरू पनि गर्छौँ। त्यसरी उहाँहरू स्वतन्त्र रूपले आफ्नो रूपले जानुहुन्छ। एकदम यो स्वतःस्फूर्त हामीले एउटा सानो सानो एउटा भनौँ साथीभाइहरूको एउटा आन्तरिक कन्ट्रिब्युसनबाट गरिएको कार्यक्रम भएको नाताले आउनेले पनि धेरै ठुलो एक्सपेक्ट गर्नुहुन्न र के छ भने हामीले पनि उहाँहरूलाई धेरै ठुलो चाहिँ के छ भने फेसिलिटी प्रदान गर्न सकिँदैन। त्यसरी चाहिँ हामीले कार्यक्रमको मोडालिटी ढाँचा बनाएका छौँ।
ओके, दर्शकवृन्द, यहाँहरूले सुनिहाल्नुभयो, कार्यक्रम एकदमै सान्दर्भिक कार्यक्रम हो, एकताको सवाल जोडिएको र भोलिका दिनमा हामी मात्रै होइन, हामीभन्दा पछाडिको पुस्ताहरूलाई पनि हाम्रो नेपाल र नेपाली सँगसँगै नेपालीत्व एउटा भावना जागृत गर्नको लागि पनि यो कार्यक्रमले ठुलो भूमिका खेल्ने आजका अतिथिहरू यहाँले देखिसक्नुभयो।
रुद्र राउत हुनुहुन्छ, प्रवासी नेपाली एकता समाज न्युयोर्क च्याप्टरका अध्यक्ष, र त्यसै गरी नवराज खड्का हुनुहुन्छ, प्रवासी नेपाली एकता समाजका अहिले भर्खरै गठन भएको एउटा संस्था, सो संस्थाको केन्द्रीय महासचिव। उहाँहरू दुवैजनासँग हामीले कुराकानी गऱ्यौँ। कुराकानीको निचोड यो थियो कि यो कार्यक्रम कुनै राजनीतिक या भनौँ कुनै आग्रह पूर्वाग्रहले आयोजना गरिएको भन्दा पनि यो कार्यक्रम स्वतःस्फूर्त सबै नेपालीहरूलाई अपनत्व महसुस हुने गरी एउटै सूत्रमा बाँध्नको लागि भोलिका दिनमा के कसरी सम्भव छ सो कुरा मन्थन गर्नको लागि पनि आयोजना गरिएको भनेर जानकारी दिनुभयो। कार्यक्रममा यहाँहरूलाई हामी आइदिनको लागि सहर्ष आमन्त्रण पनि गर्दछौँ। र रुद्रजी, अब हामी छुट्टिँदैछौँ। अन्तमा तपाईँ संयोजक भएको नाताले भोलि पर्सि उक्त कार्यक्रम हुँदैछ जनवरी 12 तारिक सत्यनारायण मन्दिरमा 12 बजेदेखि 4 बजीसम्म हुँदैछ। अरू केही भन्न छुटाउनु भएको छ भने प्लिज भन्न सक्नुहुन्छ।
हजुर, अब त्यस दिन सन्डे 12 बजे चाहिँ सत्यनारायणमा अब यता जति तपाईँहरू आफ्नो ऊ अनुसार डेस्टिनेसन अनुसार कसरी टाइम मिलाउन सक्नुहुन्छ, अब त्यो आज चाहिँ एक दिन ग्याप राखेर हामीले यो एनाउन्स पनि यसरी गर्ने मौका हाम्रो रूपान्तरण अङ्कुरजीले दिनुभयो होइन।
कसरी समय मिलाउन सक्नुहुन्छ?
यो पनि एउटा रूपान्तरणकै कुरा आयो, यो पनि एउटा सामाजिक इस्युको रूपान्तरण, यो नै हाम्रो एउटा रूपान्तरणको कुरा हो।
यो सामाजिक इस्यु हो, सामाजिक विषय हो, समाजसँग जोडेको विषय हो।
त्यही कारण अब आउनुहोस् यता नजिकै बसेर एक दिन त्यसको बारेमा, आफ्नो नेसनको बारेमा, आफ्नो हिस्ट्रीको बारेमा हामी एकअर्कामा होइन जोडिने कुरामा लागि सबैलाई
जोडियौँ र त्यो दिन जोडिएपछि कालान्तरसम्म जोडिरहौँ सधैँभरि, हाम्रो अपेक्षा त्यो हो।
पक्कै पनि होइन एउटा एक किसिमको किन सधैँभरि एउटा पार्टी अर्को पार्टी कुरा गर्नुभन्दा पनि देश के हो होइन, नेसन के हो, हिस्ट्री के हो होइन, हामी को हौँ, हामी कसरी छौँ भन्ने कुरा जान्नु पनि एउटा व्यक्तिलाई, एउटा राष्ट्रको मान्छेलाई होइन त्यो जान्नु जरुरी पनि छ।
नेपाली भइसकेपछि त्यो नेपाली जान्नु आवश्यक छ।
बस नेपालीले जान्नु आवश्यक पनि छ, किनभने अझै हाम्रा अर्को जेनेरेसनसम्म यहीँ बस्यो भने पनि हामीलाई त अमेरिकन, नेप्लिज अमेरिकन त भनिहाल्ला होइन, हाम्रो जेनेरेसन त भनिहाल्ला, तैपनि अर्को 200-300 वर्ष रहन्जेलसम्म हाम्रो देश रह्यो भने त ए तिमीहरूको जेनेरेसन त उहाँबाट आएको हो नि भन्ने त्यो पनि त नाम हो नि त। त्यसको कारणले पनि कम्तीमा देशको नाम अहिले नगरे कहिले गर्ने?
अहिले नगरे कहिले गर्ने,
अब यतिखेर भनेको त एकदमै होइन, एकदमै कन्ट्राडिक्सन, एकदमै सिचुएसन चाहिँ एकदम भयावह छ, भयावह छ।
गर्नु पनि अति आवश्यक छ।
ताकि देशको चाहिँ अवस्था अहिलेका हाम्रा जोसुकै नेताको मुखबाट सुन्यो भने देश रहने कि नरहने भन्ने कुरा गरिरहेको सुनिन्छ भने यो त एकदमै इम्पोर्टेन्ट छ। हामी नेपाली एकजुट भएर मात्रै नेपाल रहन सक्छ। त्यसमा राम्रो नराम्रो के हो, हिस्ट्री हेऱ्यो भने आफै थाहा हुन्छ होइन। अहिलेका चलिरहेका ठुल्ठुला इस्युहरू के हुन्, कुन चाहिँ सही हो, कुन चाहिँ असही हो, अथवा कुन चाहिँ हामीलाई कुन कुराले चाहिँ कुन कुराले चाहिँ हामीलाई चाहिँ मिसगाइडेड गरिरहेछ, कुन कुराले चाहिँ हामीलाई सही गाइडेड हुन्छ, हामी कसरी रहन सक्छौँ भन्ने कुराहरू पनि यसमा चाहिँ आउन सक्छ।
उपयुक्त छ, हामीलाई कुन उपयुक्त छ सक्छ, यो कार्यक्रममा आउन सक्छ।
यो एउटा एक किसिमको कडी पनि हुनसक्छ, किनभने हामी एकजुट हुन एकदमै जरुरी छ।
यो एउटा सूचनामूलक कार्यक्रम पनि हो।
हस्, धन्यवाद र आइदिनुहोस्, धन्यवाद।
नवराजजी, तपाईँ केन्द्रीय महासचिव हुनुहुन्छ, तपाईँ पनि पक्कै पनि अब यस्ता कार्यक्रमहरूमा सबैको सहभागिता र धेरै एउटा जनभावना कस्तो छ भनेर एउटा बुझ्ने एउटा थलो पनि हो। अन्तमा जस्तो न्युयोर्कमा यो कार्यक्रम हुँदैछ, धेरै ठाउँबाट आउँदै हुनुहुन्छ र न्युयोर्कमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, त्यसै गरी न्युयोर्कभन्दा बाहिर रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
हामी यही भन्न चाहन्छौँ, कार्यक्रम रूपान्तरण मार्फत हामीले एउटा यो त्यो प्लेटफर्म त्यो दिनको लागि आयोजना गरेका छौँ। सबैलाई, सबै तह र तबका, सबै समुदाय, सबै सङ्घ संस्थाका प्रतिनिधिहरू सबैलाई हामीले के छ भने चिठी मार्फत प्रत्यक्ष अप्रत्यक्ष भेटेर पनि, इभन तपाईँको विभिन्न माध्यमबाट आज यही रूपान्तरण कार्यक्रमको माध्यमबाट सबैलाई हामीले के छ अनुरोध गरेको छ, आइदिनुहोस्। श्रद्धाले दुईवटा केही शब्दहरू बोल्ने मौका पाउने त्यो पनि हामी तपाईँलाई प्लेटफर्म त्यो पनि बोलिदिनुहोस्, अथवा एटलिस्ट आफ्नो राष्ट्र निर्माताको नाममा उहाँको तस्विरमा माल्यार्पण गरिदिनुहोस्। श्रद्धाले दुई एकछिन भन्ने शिर निहुराउँ र हामी फर्केर जाउँ। एटलिस्ट वर्षमा एकचोटि सम्झ्यौँ हामीले, we are not losing anything होइन, instead we are gaining like a something like a priority, something like a sovereignty.
कहीँ कतै कोही महानुभाव छुट्नु भएको छ भने यही मिडिया मार्फत निम्तोमा आइदिनु।
यही यसरी निम्ता मानेर यहाँहरू आइदिनु होला। यो हाम्रो सहर्ष सबैजनाको निम्ता हो र यो मूलत नेपाल र नेपालीको भावनासँग जोडिएको कार्यक्रम भएको हुनाले तपाईँहरूको सहभागिता अत्यन्त हामीले ठुलो अपेक्षा पनि गरेका छौँ, तपाईँहरूको सहभागिताको हामीले आशा पनि गरेका छौँ।
धन्यवाद।
र आउनुहोस् र कार्यक्रममा आफ्ना दुई चार शब्द राखिदिनुहोस् ताकि भोलिको नेपाल र भोलिका नेपालीहरू कस्तो हुनुपर्छ यस विषयमा तपाईँको धारणा आयो भने अझ भोलिका दिनमा प्रवासी नेपाली एकता समाजलाई अगाडि बढ्नको लागि अर्को एउटा कोसे ढुङ्गा साबित हुनेछ।
नामै काफी होला नि त, प्रवासी एकता नेपाली
प्रवासी नेपाली एकता समाज,
प्रवासमा बस्ने नेपालीहरू एकता हुनुपर्छ भन्ने नै नाम काफी होला भनेर हाम्रो त्यो
पक्कै पनि न्युयोर्क च्याप्टरको अध्यक्षले पनि यो कुरा प्रश्न गर्नुभयो र त्यसरी केन्द्रीय महासचिवले पनि यो कुरा प्रश्न गर्नुभयो। अवस्था आजको लागि यो विषय अनि यो सन्दर्भ यति नै। रूपान्तरणको अर्को श्रृङ्खलामा हामी अर्का व्यक्तिहरूसँग अर्को कुनै विषयमा यहाँहरूसँग चाहिँ उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि कार्यक्रम रूपान्तरण हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक धन्यवाद दिँदै म अकुर लुइटेल, त्यसै रुद्र राउत र नवराज खड्का हामी तिनजना बिदा माग्छौँ। नमस्ते।
Thank you. Thank you.
Thank you.